सुरु गर्न गइरहेका छौँ। तिलक दाजु, सुरु गर्नु तपाईँको केही छ कि मबाट सुरु गर्ने?
होइन, त्यस्तो केही छैन। अब भाइले भनिहाल्नुभयो है, प्यानलिस्टहरूलाई स्वागत गर्छौँ। र अब यो धेरै वर्ष बाद अघि नै भने मैले भनिहालेँ र नारायण भाइ, क्वेसन तपाईँ गर्नुहोस्।
र भङ्गालिएको मुद्दा सङ्गालिन्छ कहिले, होइन? हामी विषय चाहिँ यो छ, तपाईँहरू यही वरिपरि घुमिदिनु होला। र यहाँ तपाईँहरू पाँचजना छ, पाँचैजनाको अन्तिम लक्ष्य भनेको चाहिँ गोर्खाल्यान्ड नै हो, होइन? तपाईँहरू पाँचैजनाले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? विक्रमज्यू, ओके। तथापि होइन, यो कुरा भन्दा भन्दै पनि यो पाँचैजनाको पाँचवटै मुद्दा छ हामीलाई लाग्छ है। पाँचैजनाले पाँचवटा कुराले मतलब मुद्दा लिइरहनु भएको छ। हाम्रो अन्तिम लक्ष्य गोर्खाल्यान्ड नै भने तापनि यहाँ किशोर दाजु गोर्खाल्यान्ड एक्टिभिस्ट समूह भनेर उहाँ चाहिँ त्यही मुद्दामा हुनुहुन्छ। गोजमुमो पनि गोर्खाल्यान्डकै लागि जन्मेको पार्टी हो, तर अघि यहाँ इन्ट्रोडक्सनमा पनि भनियो, अहिले एउटा टेरिटोरियल रिजनको कतै कतै उहाँहरू त्यो पक्षमा पनि छ कि भन्ने हामीले बुझिरहेका छौँ पत्रकारको आँखाले। त्यसरी नै वाइ लामाज्यू जिएनएलएफबाट उहाँहरू पनि गोर्खाल्यान्डकै निम्ति जन्मेको पार्टी, तर सिक्स सेड्युल उहाँहरूको मुद्दा हो भन्ने हामीलाई लागिरहेको छ, उहाँहरूले भनिरहनु भएको छ। अनि पिपिएसको लागि उहाँहरूले एमपी उठाउनु, मतलब एमपी बनाउनुमा उहाँहरूले सहयोग गर्नुभएको छ गोजमुमोले पनि। यसरी नै हाम्रो प्रभाकर सर, उहाँहरू सेपरेट स्टेट भनिरहनु भएको छ, सेपरेट स्टेट कोअर्डिनेसन कमिटी। र विक्रमज्यू भर्खरै मात्र उहाँहरू सायद महिना डेढ दुई महिना भयो उहाँहरू सिक्किम दार्जिलिङ मर्जरकै कुरा नै मोरलेस उहाँहरूले गरिरहनु भएको छ। र यसरी मुद्दा चाहिँ भँगालिएको हामीले महसुस गरिरहेका छौँ। र म सुरु सरबाटै गर्नु पऱ्यो, सर सिनियर मोस्ट पनि हुनुहुन्छ है, अनि त्यो एउटा सम्मान पनि उहाँलाई दिँदै प्रान्त परिषदको त्यो समयदेखि, त्योभन्दा अघिदेखि उहाँहरू यो मुद्दाको निम्ति काम गरिरहनु भएको छ। र सरबाटै सुरु गर्छु। सरहरू पनि सिधै गोर्खाल्यान्ड नभने तापनि सेपरेट स्टेट उहाँहरूको भनाइ अथवा बङ्गालबाट छुटाना उहाँहरूको भनाइ छ। र सर, के लाग्छ अहिले हामीले जुन टपिक राख्यौँ नि भङ्गालिएको मुद्दा, के तपाईँलाई भङ्गालिएकै जस्तो छ जस्तो लाग्छ या लागेको छैन भने कसरी सङ्गालिन्छ होला?
धन्यवाद तपाईँलाई। मुद्दा त अब भङ्गालिएकै छ, त्यो त अब सबैलाई देखिरहेको छ, अगाडि आँखाको अगाडि छ। यसमा हामीलाई जो लाग्छ कि भङ्गालिएको यो कारण छ कि हाम्रो आफ्नै मुद्दाहरू चाहिँ अलग अलग छ।
हजुर।
यसलाई किन नदोहोऱ्याउँ होला र अलग अलग मुद्दा बोकेर हामी बसिरहेको छौँ। एक नम्बर भङ्गालीहरूको कुरा त ती नै भयो। त मलाई जहाँसम्म लाग्छ यसलाई सङ्गालिनुको लागि चाहिँ यो विभिन्न मुद्दाहरू हामी जो सोच्दैछौँ, एउटा इक्जाम्पलको लागि सिक्स सेड्युलै सम्झ्यौँ या मर्जर इस्युनै सम्झ्यौँ, यो जो विभिन्न मुद्दाहरू अब हामीले बाँडिरहेको छौँ, मलाई जहाँसम्म लाग्छ हामीले जब डिमान्ड गर्छौँ, डिमान्ड गर्दा चाहिँ जुन चिज हाइएस्ट अर्डरको छ, सबैभन्दा उच्च स्तरीय संस्था या इन्स्टिट्युसन माग्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। र माग्दा चाहिँ हामीले एसडिसिसीले सेपरेट स्टेट भन्नुको मतलब गोर्खाल्यान्ड नै भनेको हो कि आफ्नो आफ्नै विचारधारा होला। र मलाई लाग्छ कि यसलाई सङ्गाल्नु हो भने चाहिँ माग्नु चाहिँ हाइएस्ट अर्डरको गोर्खाल्यान्ड नै माग्नुपर्ने हो। वास्तवमा हाम्रो विचारधारा के हो भने हजारौँ समस्या एउटै समाधान गोर्खा बङ्गालदेखि छुटाना हाम्रो स्लोगन थियो। र सबैलाई चाहिएको चाहिँ बङ्गालबाट छुटाना नै हो। र हामीलाई लाग्छ कि यो जुन किसिमको विभिन्न किसिमको हाम्रो माग भइरहेको छ, यिनीहरू चाहिँ जब सरकारले त्यस्तो परिस्थिति आएर बातचितको स्थिति आयो भने त्यो चाहिँ नेगोसिएसनमा हामी जम्मैजना मिलेर युनानिमसली त्यसलाई को एक्सेप्टेन्समा हामी पस्यो भने चाहिँ हाम्रो उपलब्धि हुन्छ होला भन्ने हाम्रो विचार हो। र माग्नु चाहिँ मेरो छोटकरीमा हाइएस्ट अर्डरकै माग्नुपर्छ, गोर्खाल्यान्ड नै भनेर हाम्रो सुरुको माग पनि यही हो, अनि अन्तसम्म यही हुन्छ। र बिचमा नेगोसिएसनमा मोस्ट पोसिबल भाइबल के हुन्छ त्यसो नेगोसिएसनको टाइममा गऱ्यो भने सायद त्यसको समाधान हुन्छ होला भन्ने हाम्रो
त्यसो भयो भने चाहिँ मुद्दा अलिकति सङ्गालिन्छ हाम्रो है, तपाईँको भन्नुअनुसार।
ज्यू, हजुर।
अनि यस एउटा कन्फ्युजन चाहिँ के छ भने अहिले जस्तो तपाईँले भन्नुभयो बङ्गालबाट छुटा नाम चाहिँ हाम्रो होइन मूल मुद्दा नै त्यही हो, र कन्फ्युजन चाहिँ कहाँ हुन्छ भने चाहिँ बङ्गालबाट छुटा नाम भनेको चाहिँ मर्जर पनि बङ्गालबाट छुटा नाम नै हो नि त होइन, त्यसले गर्दाखेरि त्यहाँ कन्फ्युजन हुन्छ। र यो बङ्गालबाट छुट्टिएर चाहिँ सिक्किमसँग मिल्नुपर्छ भन्ने कुरामा चाहिँ के भन्नुहुन्छ त त्यसो भए?
हेर्नुहोस्, हाम्रो समाधान चाहिँ हाम्रो बङ्गालबाट छुट्टिने नै हो। र मैले अघि नै भने कि सब कुराहरू चाहिँ नेगोसिएसन टेबलमा समाधानको लागि सरकारसँग बस्दाखेरि के कुरामा चाहिँ सहमति बन्ने भन्ने कुरामा हो। र हामीले मर्जर हुँदाखेरि या युनियन टेरिटरी हुँदाखेरि के हुँदाखेरि हाम्रो विरोध छ भनेर एसडिसिसीले भनेको छैन। र किनभने यो मर्जर पनि बङ्गालबाट छुट्टिने प्रक्रियै हो र त्यसले गर्दाखेरि हामीले यसो कहिले विरोध पनि गरेको छैनौँ। एउटा मुख्य कुरा तपाईँहरूलाई भनौँ कि एसडिसिसी चाहिँ हामी यो प्रतिवादी चाहिँ होइन, कसैको अपोजिसन पनि होइन, सपोर्टर पनि होइन, के अरे समर्थक पनि होइन, अपोजिसन पनि होइन। हामी अहिले यहाँ पक्ष र विपक्षको कुरा हुँदैछ, त्यसमा हामी एसडिसिसीले चाहिँ त्यो पक्ष र विपक्षको कुरा गरेको छैनौँ।
हजुर
हाम्रो एक नम्बर एक्सर्साइज त के हो भने जम्मै मिलेर एउटा कमन प्लेटफर्म बनाऊ भन्ने हाम्रो नम्बर 1 एजेन्डा चाहिँ त्यो हो। र किनभने हामी अहिले छुट्टा छुट्टै गरेर गर्दाखेरि हाम्रो विकनेसेस, हाम्रो कमजोरी पनि हुन्छ र त्यसले गर्दा माग्दाखेरि चाहिँ कमसेकम अगर जातीय अस्मिताको कुरा गर्नु हो भने चाहिँ एक कदम अगाडि बढेर कमन प्लेटफर्म बनाऊ भन्ने हाम्रो मेन उद्देश्य चाहिँ त्यो हो। र हामीले यो पनि भन्न चाहेको होइनौँ कि एसडिसिसीको अन्डरमा आउनुहोस् भनेको होइन, अल स्टेक होल्डर्सको विथ कलेक्टिभ लिडरसिप होस् ताकि जम्मैको विचार विमर्श राखेर जातीय अस्मिताको लागि सबैले यसमा अघि बढुन् भन्ने हाम्रो विचार हो। Thank you.
हुन्छ, thank you sir.
नारायण भाइ, म एउटा सरलाई क्वेसन गर्छु। सर, तपाईँहरूको एसडिसिसी लगभग 6-7 वर्ष भयो सुरु भएको होइन, तपाईँहरूले छैटौँ वार्षिक सभा त लास्ट इयर मनाउनु भएको हो र अहिलेसम्म चाहिँ तपाईँहरूको अब त्यति जनताले पनि अब तपाईँहरूको कार्यक्रमको बारे थाहा पाएको छैन। तपाईँहरूले चाहिँ कस्तो खालको कार्यक्रम चाहिँ गर्नुहुँदैछ?
हेर्नुहोस्, अहिलेसम्म हामीले जम्मैलाई एकीकरण गराउने कार्यक्रम निरन्तर गरिरहेकै छौँ अनि सुरुदेखि नै गरिरहेको हो। जस्तो अब हामीले जस्तो किशोर भाइको जुन चाहिँ गोर्खाल्यान्ड राष्ट्रिय समुदाय समूह छ, उहाँहरूकोमा पनि हामीले गएर बात मार्यौँ। अनिल लोप्चन भाइलाई पनि थाहा छ। माने जम्मै पार्टीहरूसँग बसेर एउटा मञ्चमा आउन भन्ने एक्सर्साइज चाहिँ हामीले गरिरहेको कुरा हो। हिजो अस्तिसम्म पनि हामीले यो विभिन्न मुद्दालाई कहीँ हामी मिलेर एउटा मात्रै सिङ्गल मुद्दा बनाउन सक्छौँ भन्ने क्वेसन लिएर पनि हामीले एउटा वार्ता गरेको थियौँ। यो कार्यक्रम चलिरहेको छ। अब जनताले चाहिँ एसडिसिसीको कुरालाई बाइट गरेको छैन, गरे गरेन अब त्यो भिन्दै कुरा हो। हाम्रो भनाइ चाहिँ यो हो, एसडिसिसीले हामीले त्यति बेला सुरु गर्यौँ जति बेला हाम्रोमा यो मुद्दाको कुरा चाहिँ सेलाइसकेको थियो। त्यति बेला अलिकति पानी छम्किने हामीले काम गरेको थियौँ, कोरोनाको टाइम पनि थियो त्यति बेला। र हाम्रो भनाइ चाहिँ यो छ, हामी एसडिसिसीको समूह छौँ, तर हामी एसडिसिसीले एक्लै हामी केही पनि गर्न सक्दैनौँ, त्यो हामीलाई थाहा छ त्यो कुरो। र हामीहरू यो पनि भनाइ हो, तपाईँले जो गर्नुहुँदैछ तपाईँले पनि एक्लै सक्नु हुँदैन, त्यो तपाईँलाई पनि थाहा हुनुपर्छ, त्यो हामीलाई पनि थाहा छ। त्यही कारण हामी एक्लै एक्लै गरेर गर्नु नसक्ने कुरालाई चाहिँ जम्मै मिल्यो भने चाहिँ सायद गर्नु सक्छौँ होला भन्ने हाम्रो अवधारणा चाहिँ थियो। अनि त्यसमै हाम्रो एक्सर्साइज छ। अब एकदमै गर्नु नसक्ने स्थिति भयो भने त्यसमा हामीले विचार विमर्श गर्नेछौँ त्यति बेला।
हुन्छ, thank you sir. म अब लाइन एक लाइन सोध्छु है, वाइ लामाज्यूबाट नै। हाम्रो टपिक अनुसार तपाईँलाई के लाग्छ, हाम्रो मुद्दा भँगालिएकै हो? तपाईँहरू नै पिपिएसमा भनेर एमपी बनाएर पठाउनुमा सहयोग गर्नुभयो, फेरि तपाईँहरूकै एउटा सिक्स सेड्युल भन्ने बुँदा पनि छ, र त्यसो भने चाहिँ के गोर्खाल्यान्ड अथवा हाम्रो मूल मुद्दा चाहिँ भँगालिएकै हो या हो भने कसरी सँगाल्ने या होइन, यो कुरा अलिकति राखिदिनुहोस् न।
सबैभन्दा पहिला त ज्याकलाई धन्यवाद दिन चाहन्छु, उहाँले यो कार्यक्रम अर्गनाइज गर्नुमा। साथै यहाँ सिनियरहरू हुनुहुन्छ। जुन भङ्गालिएको मुद्दाको कुरा छ, Actually Gorkha National Liberation Front बनिएको नै गोर्खाल्यान्डको लागि स्वर्गीय सुभाष घिसिङज्यूकै मुखरवृन्दबाट निक्लिएको शब्द हो गोर्खाल्यान्ड। अनि जेएनएलएफ कहिले पनि त्यो गोर्खाल्यान्डबाट कहिले पनि आउट अफ ट्र्याक छैन। हमेसा हाम्रो लक्ष्य गोर्खाल्यान्ड नै हो। गोर्खाल्यान्डलाई नै हामीले एउटा जुन चाहिँ मेन एम जुन चाहिँ छ हाम्रो त्यो गोर्खाल्यान्ड नै हो। तर अब हामी आपसमा नै अलिकति भङ्गालिएको जस्तो देखिएको मात्र। आपसमा हाम्रो हुन त अब डेमोक्रेसी हो, डेमोक्रेसीमा सबैले आफ्नो विचारहरू राख्न पाउँछ, आफ्नो विचारहरूलाई अगाडि जनताको अगाडि राख्न सकिन्छ होइन। यहाँनिर हामी चाहिँ कन्फ्युज भएको जस्तो भइरहेको छौँ र हामीले पनि फेरि जसलाई माग्दैछौँ उनीहरूलाई पनि अलिकति कन्फ्युज गराएको जस्तो अवस्था आजको दिनमा देखा परिरहेको छ। अब सरले अघि भन्नुभएको जस्तै जब वार्ता हुन्छ, नेगोसिएसन हुन्छ, त्यति बेलाको कुराहरू यो सिक्स सेड्युल त्यो टाइममा सुभाष घिसिङज्यूले जुन भारत सरकारसँग, पश्चिम बङ्गाल सरकारसँग जब कुरा भयो, कुरा गर्दाखेरि त्यो समयमा गोर्खाल्यान्ड बनिनु नसक्ने अवस्थामा एउटा सिक्स सेड्युलको एउटा मार्ग देखाउनु भयो। योबाट पनि तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, यसलाई पनि अगाडि लिएर जान सक्नुहुन्छ भन्ने कुरा त्यो समयमा थियो र त्यो भएको पनि हो। तर यहाँ हामीले एक्सेप्ट गर्नु सकेनौँ, त्यो एउटा मेरो नजरमा त ऐतिहासिक भुल नै भन्छु म त है। तर जुन हाम्रो मेन मुद्दा छ त्यो मुद्दा पिपिएस भनेको पर्मानेन्ट पोलिटिकल सल्युसन, गोर्खाल्यान्ड भनेको पनि त त्यही नै त हो। हामीलाई भारतको मेन स्ट्रिममा जानुको लागि भारतीय संविधानको अन्तर्गत हामीलाई अलग राज्य बनाइदियो भनेको। अनि भारतको अब त्यो बुझ्नुमा कसैले कस्तो प्रकारले त्यसको विश्लेषण गर्छ, कस्तो प्रकारले के गर्छ है। तर हामीले जब 2019मा भारतीय जनता पार्टीसँग बसेर जब यो सङ्कल्प पत्र लेख्दै थियौँ त्यति बेला हामी धेरै बहस गरिरहेका थियौँ। त्यो समयमा स्थायी राजनीतिक समाधान लेख्दा चाहिँ कसो होला भन्ने कुराहरूमाथि हाम्रो जोड हुँदाखेरि यो सङ्कल्प पत्रमा स्थायी राजनीतिक समाधान लेखिएको हो। तर यो होइन कि स्थायी समाधान भन्ने बित्तिकै हामी गोर्खाल्यान्ड बाहिरको, गोर्खाल्यान्ड भनेको नै स्थायी राजनीतिक समाधान। भारतको संविधानले हामीलाई एउटा अलग्गै राज्य दिनुपर्छ भनेको नै त गोर्खाल्यान्ड भनेपछि हामी स्थायी राजनीतिक पट्टि गयौँ नि त। त्यसले गर्दाखेरि आज हामीले जुन स्थिति बनाउँदैछौँ हामी आपसमा जुन हाम्रो डिसयुनिटी जो छ यो चाहिँ आज भारत सरकार र बङ्गाल सरकारको लागि एउटा बलियो, उनीहरूको लागि चाहिँ एउटा मजबुत एउटा के भन्छ पक्रिने उयो पाइरहेको छ। किनभने म कुनै केमा बोलिरहेको छु त मेरो कुनै शब्दलाई अर्कै प्रकारले हाम्रै मान्छेले परिभाषित गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि आज हामीलाई हेर्दाखेरि चाहिँ दिल्ली हाँसिरहेको हुन्छ जस्तो मलाई लाग्छ। आज हाम्रो कुराहरू सुन्दा चाहिँ कलकत्ता हाँसिरहेको जस्तो लाग्छ। त्यसले गर्दा मलाई लाग्छ एनजिसी, पहिला त हामी एनजिसी भन्थ्यौँ, श्री शक्ति गुरुङज्यूको नेतृत्वमा बनेको थियो। त्यति बेला पनि हामी एउटा प्लानको लागि कसरी काम गर्न सक्छौँ भन्ने कुरामा हामी धेरै बहस गरेर अगाडि बढेको। अनि आज पनि जहाँ जहाँ पनि हामीलाई चाहे त्यो आजको स्थितिमा जुन कुराहरू छ, 30% टी गार्डनको जमिनको होस् या कुनै पनि इस्युमा, चाहे अस्ति जस्तै ज्ञानले बोलाएको होस्, कहीँ पनि हामी बोलाउँछौँ नि हामी गएर त्यहाँनिर आफ्नो विचारहरू राखिरहेको हुन्छौँ। यानि कि मलाई लाग्छ जबसम्म हामी एक जग्गामा बसेर विचार विमर्श गरेर दिल्लीलाई कहाँ चिमर्दाखेरि दुख्छ, कलकत्तालाई कहाँ चिमर्दाखेरि दुख्छ, यो कुरामा चाहिँ जबसम्म मन्थन गर्दैनौँ, जबसम्म दिल्लीको नब्ज हामीले पक्रिँदैनौँ, तबसम्म हाम्रो मुद्दा हामीभित्रै भङ्गाली बस्छ अनि त्यसको फाइदा चाहिँ दिल्लीले र कलकत्ताले उठाउँछ। त्यसले गर्दा मलाई लाग्छ हामी त हाम्रो राइट ट्र्याकमा छौँ। स्थायी राजनीतिक समाधान भनेको गोर्खाल्यान्ड नै हो, यसमा दुई मत छँदै छैन। तर
तर बिचबिचमा यो सिक्स सेड्युलको कुरा चाहिँ किन उठेको? यसले नै चाहिँ एक हुँदैन नि त।
होइन, हेर्नुहोस्, जेएनएलएफ पार्टीको यो अचिभमेन्टहरूमा आउँछ Darjeeling Gorkha Hill Council, Gorkha Hill Council Darjeeling, यो त इतिहास हो।
आज
अनि यो त फेरि अध्यक्ष सुभाष घिसिङले आफ्नो कुरामा सधैँ बढ्नुहुन्थ्यो।
त्यही त, यो त अब एक समय जनताले नै नकारिसकेको कुरा पनि होइन।
त्यही त
यहाँ हेर्नुहोस् न, अहिले जुन सरले भन्नुभयो नि कि माग्दा त हामी ठुलै मागौँ न होइन, अनि जब नेगोसिएसन आउँछ त्यति बेला हुनैसक्छ सिक्स सेड्युल हुनसक्छ, या उहाँले भने मर्जर हुनसक्छ, उहाँले भनेको रिजन हुनसक्छ, त्यो त सेकेन्ड कुरा हो नि। तर why not हामी चाहिँ ठुलो मुद्दाको लागि चाहिँ एक, जब एक हुने कुरा आउँछ फेरि आफ्नै छिराउनुलाई चाहिँ प्रयास भइरहेछ नि त, भित्रैबाट चाहिँ मेरो मुद्दा छिरोस् भन्ने नै हुन्छ नि त।
नेभर। हेर्नुहोस्, जब दिल्लीमा वार्ता हुन्छ जेनरल एक्लै गएको हुँदैन, अन्य पार्टीहरू पनि गएको हुन्छ। त त्यसको मतलब हो सिक्स सेड्युलको कुरा यहाँभित्र नै उठिरहेको हुन्छ, हाम्रै आपसमा उठाइरहेको हुन्छ। सिक्स सेड्युल भयो भने नभए पनि त्यो एउटा इतिहास भएर बसेको हुन्छ, भयो भने पनि त्यो जनताले चाहेको खण्डमा हुन्छ, मैले चाहेर हुँदैन, होइन। तर हामी जब मागको कुरा गर्छौँ भने त हामी दिल्लीमा जाँदा जहिले पनि गोर्खाल्यान्डकै कुरा गरेको हुन्छौँ।
बिपिएस चाहिँ सिक्स सेड्युल होइन भनेको
तर बिपिएस चाहिँ सिक्स सेड्युल होइन, म यो स्पष्ट कुरा गरिदिन्छु तपाईँलाई। सिक्स सेड्युल एउटा सुभाष घिसिङको अचिभमेन्ट थियो जसलाई जनताले चाहेन, आज त्यो डकुमेन्ट भएर बसेको छ, त्यो इतिहास भएर बसेको छ। चाहे जनताले चाह्यो भने भोलि त्यो इतिहास पनि यहाँ लागू पनि हुनसक्छ। यो सिक्स सेड्युल जनताको हातको विषय हो।
हुन्छ। तपाईँसँग म फेरि आउँछु अहिले है।
Thank you.
लोपचन्दज्यू, उहाँ यहाँलाई यो अब क्वेसन त सेम छ है, हाम्रो मुद्दा भङ्गाले छ भने कसरी सँगालिने, अनि अर्को चाहिँ तपाईँलाई एडेड क्वेसन चाहिँ यो गोर्खाल्यान्ड टेरिटोरियल रिजनको कुरा आउँछ नि, अहिले तपाईँहरूको खेमाबाट उठ्दैछ नि, त्यो के सत्य हो होइन, त्यो पनि अलिकति बताइदिनुहोस्। होइन माइक होइन उयो लाइभमा फेरि।
ज्याक डिस्कोर्स उत्सवका आयोजक ज्याक कालिम्पोङलाई धन्यवाद दिँदै प्यानलिस्ट सम्पूर्णलाई अभिवादन जनाउँदै गोर्खा जनमुक्ति मोर्चा गोर्खाल्यान्डको निम्ति गठन भएको हो। अनि बिचमा आएर भर्खरै मात्र गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष र महासचिवले गोर्खाल्यान्ड टेरिटोरियल रिजनको कुराहरू धेरैवटा जनसभाहरूमा, धेरैवटा के अरे पत्रकार सम्मेलनमा बताए। त्यसको कारणहरू पनि बताउनु भयो। गोजमुमो चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल रिजनमा गयो भन्ने अवधारणा गलत प्रचारहरू हुँदैछ। सेप्टेम्बरमा होम मिनिस्टर अमित शाहज्यूसित एउटा भेट भएको थियो, जहाँ 35 मिनट वार्ता भएको थियो। त्यहाँनिर होम मिनिस्टरको एउटा प्रस्ताव हो, गोर्खाल्यान्ड टेरिटोरियल रिजन जस्तै व्यवस्था दार्जिलिङ तराई डुवर्समा दिने सोच केन्द्र सरकारले बनाएको छ। यस विषयमा चाहिँ स्टेक होल्डर्ससित गएर विचार विमर्श गर्ने, एकमत भएर एउटा रेजुलेसन एडप्ट गरेर आउने र एकरूप भयो भने सबै स्टेक होल्डर्सहरूको सहमति भयो भनेदेखि चाहिँ केन्द्र सरकारले त्यो व्यवस्था यस क्षेत्रमा लागू गर्ने चाहिँ केन्द्र सरकारको गृह मन्त्रालयको विचार चाहिँ हामीले आम जनतामाथि सबै स्टेक होल्डरमाथि चाहिँ राखेको हो। गोर्खा जनमुक्ति मोर्चा जाने भनेको नै गठन भएको नै गोर्खाल्यान्डको निम्ति हो। अनि यो मैले स्पष्ट पारेँ, यो गोर्खा जनमुक्ति मोर्चाको एजेन्डा होइन, यो सरकारद्वारा हामीलाई राखिएको उनीहरूको प्रस्ताव हो। यो प्रस्ताव अहिले सबै स्टेक होल्डर्सको टेबलमा छ र सबै स्टेक होल्डर पनि आज एकजुट भएर यो विषयमा चर्चा परिचर्चा र सभा हुनु नसक्नु अर्को दुर्भाग्य हो पहाडको तराई डुवर्सको निम्ति। अनि भङ्गालिएको मुद्दा सङ्गालिन्छ कहिले भन्ने विषयवस्तु हो। मुद्दा त भङ्गालिएको छैन, जहीँको त्यहीँ छ गोर्खाल्यान्ड त। भङ्गालिएको त यहाँ राजनीतिक दलहरू अनि राजनीतिक नेतृत्वको एजेन्डा, हिजन एजेन्डा र विचार हो। मैले बुझेको मेरो व्यक्तिगत सोचाइ, मेरो अनुभव हो। म कुनै गोजमुमोको प्रतिनिधि भएर यो मेरो निक्लेको शब्द होइन, मेरो अनुभव। कोही यहाँ सामूहिकको कुरा गर्छ, सामूहिक नेतृत्वको कुरा एउटै मञ्चमा आउनुपर्छ, सबै एक भयो भने गोर्खाल्यान्ड हुन्छ भन्ने जुन कुरा गर्दैछौँ, मिठो सुन्छ भन्दा सुन्नेलाई पनि मजा सुन्छ, तर कहिले एक हुँदैन। म सानो हुँदादेखि सुनेको, म 51 वर्ष पुगेँ, त्यो कुरा आज पनि चल्दैछ, भोलि पनि हुँदैन, सक्दैन। किन हामीले पनि ट्राई गरेको, सबै आफ्नो अहममा छ, सबै चेयरमा बस्नुसित आतुर छ, कसैलाई यो ठाउँ जातिसित सरोकारै छैन।
मेरो अनुभव है, मलाई दुःख लागेको पक्ष यति नै हो।
इन्क्लुडिङ गोजामुमो।
देखेको छौँ, आन्दोलन गरेको, गोर्खा जनमुक्ति मोर्चाले पनि आन्दोलन गरेको, त्योभन्दा पहिला गोरा मुमले पनि गरेको, सबै संलग्न हो। जीएनएलएफको आन्दोलन, 86को आन्दोलनमा पनि सबै संलग्न छ। अनि 2007को आन्दोलन, 2017को आन्दोलनमा पनि जति पनि छ सबै प्रत्यक्ष परोक्ष रूपमा सबै संलग्न छ, होमिएकै हो हैन। कति गएर लम्पासार भए केसदेखि बाँच्नको निम्ति, चौकी उपभोग गर्नको निम्ति, कति निरन्तर आफ्नो लडाइँमा लागि परे, जेलबन्दी भए, घरबन्दी भए, आज पनि मुद्दा लडिरहेका छन् हैन। सरकारले दबाउ दिन्छ नि मुद्दा मार्नको निम्ति, मुद्दालाई कहीँ गएर कम्प्रोमाइज गर्नको निम्ति। तर अहिलेसम्मको अनुभवमा हामी एक नहुनु नै सरकारको निम्ति फाइदा हो। र भङ्गालिनु चाहिँ मुद्दा भङ्गालिएको छैन। आयोजक वर्गलाई म अनुरोध गर्छु, मुद्दा भङ्गालिएको छैन, मुद्दा जहीँको त्यहीँ छ। भङ्गालिएको भनेको नेतृत्वको विचार हो, नेतृत्व हो, राजनीतिक दलहरू हो। अनि राजनैतिक दलहरू जुन दिन सङ्गालिन्छ, एक हुन्छ, यहाँ मुखले मात्रै होइन, वैचारिक रूपमा, शारीरिक रूपमा, आत्मिक रूपमा जब हामी एउटा टेबलमा आएर यस अब हामी युनाइटेड हुने समय आएछ, हामी एक हुनुपर्छ, सामूहिक नेतृत्वको जरुरत छ। एक्लै राजनीतिक दलले बङ्गाललाई, दिल्लीलाई गोल हाल्न सक्दैनौँ, हामी असक्षम छौँ। हामी सामूहिक रूपमा नेतृत्व दिन सक्छौँ र मात्रै हामीले हाम्रो एचिभमेन्ट, हाम्रो गोल, हाम्रो एउटै लक्ष्य गोर्खाल्यान्डमा पुग्न सक्छौँ भन्ने जुन एउटा सोच एउटा विकसित हुन्छ, एउटा अवधारणा बनिन्छ, समाजले पनि, जातिले पनि, अन्य सुसुप्त अवस्थामा रहेका बौद्धिक जमातले पनि जबसम्म राजनीतिक दल, गैर राजनीतिक दल जो आफ्नो आफ्नो मुद्दाहरू हिजन एजेन्डा लिएर बोलिरहेका छन्, गरिरहेका छन्, उनीहरूलाई एउटा टेबलमा जबसम्म ल्याउन सक्दैन र राजनीतिक दलहरू पनि आफ्नो स्वेच्छाले जबसम्म आउन सक्दैन, यो मुद्दा भङ्गालिरहन्छ, सङ्गालिने कहिले सङ्गालिनुपर्छ। पहिला नेतृत्व विचार।
अनिलजी, यो सबलाई सँगाल्ने चाहिँ अब कस्तो पाराले चाहिँ सम्हाल्न सकिन्छ? तपाईँहरूले त अब पहिला म्यान्डेट पाएको पार्टी हो होइन, पछि गएर तपाईँहरू अब त्यस्तो भयो र अब फेरि तपाईँहरूले पहल त गर्नुहुँदैछ, तपाईँहरूको प्लान चाहिँ के छ, कसरी चाहिँ सम्हाल्नुहुन्छ?
यस्तो कुरा दार्जिलिङ तराई डुवर्सको पहिला ऐतिहासिक पृष्ठभूमि अनि भारतको संविधानले दिएको अधिकारको कुराहरू चिन्तन मनन गर्न आवश्यक छ। अब मनोज भाइले अघि 1835 देखिको कुरा गर्नुभयो, दार्जिलिङको दस्तावेजको प्रमाण 1835 देखिको जुन डाक्टर कुमार प्रधान इतिहासविदले भनेको कुराहरू अघि उहाँले आफ्नो उद्घोषणामा बताउनु भयो। अनि हामी 1935 को कुरा गर्छौँ, 100 वर्षपछि। 1935 को गभर्मेन्ट अफ इन्डिया एक्टले दार्जिलिङलाई पार्सियली एक्सक्लुडेड एरियामा राखेको हो नि त, होइन? आफ्टर इन्डिपेन्डेन्ट 38वटा भारतमा थिए, 28वटा पार्सियली एक्सक्लुडेड एरियालाई फिफ्थ सेड्युलभित्र हालेको, 8वटा एक्सक्लुडेड एरियालाई सिक्स सेड्युलभित्र हालेको कुराहरू, जसले भारतमा कहीँ न कहीँ 35वटा ठाउँले न्याय पाए, सेपरेट स्टेटभित्र जग्गा पाए, छोडिएको भनेको दार्जिलिङ हो। र यो कुराहरू हामीले बुझ्नुपर्छ। 25 अगस्त 1953 को ग्याजेट नोटिफिकेसन हेर्नुपर्छ, जहाँ चाहिँ दार्जिलिङलाई फिफ्थ सेड्युलभित्र हालेर ट्राइब्स एडभाइजरी काउन्सिल बनाइएको। तर कालान्तरमा गएर 1953 देखि 56 सम्म यसलाई लागू गरियो। त्यसपछि बङ्गालले यसलाई गुल्चे गरेर दबाइएको छ। जहाँ जुन बाटोबाट हामी गोर्खाल्यान्डसम्म पुग्छौँ, सेपरेट स्टेटसम्म पुग्छौँ, त्यो बाटोहरू हामीले कहीँ कतै गलत तरिकाले, पुरानो तरिकाले हामी गएर पुरानै ठाउँमा पुग्नुपर्ने एउटा नयाँ अवधारणा लिएर नयाँ रूपले नयाँ प्रकारले जुन हामीलाई अधिकारहरू दिएको छ, संवैधानिक अधिकारहरू, त्यो हामीले उपभोग गर्न नसकेर बङ्गालको षड्यन्त्रको शिकारहरू भइरहेको छौँ। यो कुरो मन्थन चिन्तन गरेर सबैको वैचारिक एकरूपतामा ल्याउन सकेर टेबलमा ल्याउन सक्यो र त्यसको निम्ति अध्ययनको जरुरी छ, सबैभन्दा ठुलो। अनि ठुलो उदार हृदय, उदार विचार लिएर चाहिँ आउनुपर्छ जातिको निम्ति, पार्टीको निम्ति म भन्दिनँ। जातिको निम्ति आयो भनेदेखि टेबल सब खाली छ, सबै आएर एउटा टेबलमा आउनु सक्यो भने योभन्दा ठुलो औभाग्य गोर्खाको निम्ति अर्को हुनेछ।
अहिले समय पनि सही छ र कसले गर्ने भन्ने चाहिँ कुरा छ, अहिले हामी त्यसमा पनि चर्चा गर्छौँ। किशोर दाजु, तपाईँलाई म बाइपास गर्नु पऱ्यो, किन भन्नुहोस् त, तपाईँको त एउटै विचारमा तपाईँ काम गरिरहनु भएको छ, एउटा छ उतापट्टि सुनिहाल्नु है उहाँको, उहाँ सुनेपछि तपाईँले त्यसपछि भन्दाखेरि सही हुन्छ जस्तो लाग्यो। र यहाँलाई पनि चाहिँ यो कुरा अब है भँगालिएको छ कि छैन, छ भने कसरी सँगालिने, कि मर्जरले नै सँगालिने हो कि अब आन्दोलन यो सबै कुरा यो एक हुने कुरा सब बगमफुसे भयो, अब कुरा आउँछ ऐतिहासिक दस्तावेज होइन, एक्ट, यो दुनियाँभरको जुन कुरा छ यसमा नै हामी लागेर चाहिँ हामी सिक्किममा मिल्नुपर्ने हो। अलिकति भनिदिनुहोस् न।
सम्पूर्णमा अभिवादन। भङ्गालिएको हो भन्ने प्रश्नको जवाब चाहिँ म एकैपल्टमा दिन चाहन्छु। भङ्गालिएको होइन, भङ्गालिएको होइन, सबै यो बङ्गालदेखि छुट्टिनु नै चाहन्छ होइन। तर बङ्गालदेखि कि कुन आधारहरूमा छुट्टिने चाहिँ कसरी छुट्टिने भन्ने विषयमा चाहिँ हामी मतभेद राख्छौँ, भिन्न प्रकारको अवधारणा राख्छौँ, त्यो हो कुरा चाहिँ। अनि त्यो चाहिँ चर्चाको विषय हो। अब म कुरा के गर्छु भने यस्तो प्यानल डिस्कसनहरूमा हामी बस्दाखेरि चाहिँ निचोड कुरा राख्नु पर्यो। पार्टीको लागि छेउ जोगाउँदै, आफ्नो सङ्गठनका लागि छेउ जोगाउँदै चाहिँ बोल्नु भएन। जे सत्य हो त्यो बोल्नु सक्नु पर्यो, होइन त? अब म जे सत्य छ त्यो बोल्छु, मलाई कसैको इज्जत थाम्नु पनि छैन, मलाई कुनै दलको के अरे अभिभारा बोक्नु पनि छैन। जसरी अनिल लोचनज्यूले भन्नुभयो त्यस्तै त्यस्तै खालको नै हुनु पर्यो अभिव्यक्ति चाहिँ। जहाँसम्म हामी बङ्गालदेखि छुट्टिने सवाल छ, हामीले अलग राज्य गोर्खाल्यान्ड राष्ट्रिय चिनारी भनेर लड्यौँ, लड्नुसम्म लड्यौँ, होइन त? तर खै कुनै के हुन्छ, यहाँबाट वार्ता जानेहरूलाई के खुवाएर पठाउँछ सक्दैन। म त भन्छु यो मामिलामा हाम्रो तर्क जुन चाहिँ छ राष्ट्रिय चिनारी अनि हाम्रो अन्य अन्य तर्क छ गोर्खाल्यान्डको सम्बन्धमा, हामी कतै कमजोर त छैनौँ तर्कमा? केन्द्र सरकारले सुन्न लायकको तर्क छ के त हामीसँग? किनभने माइक्रो कम्युनिटीको नेसनल आइडेन्टिटीको लागि अहिलेसम्म त राज्य बनिएको छैन, यो त इतिहासले भन्छ होइन। भारतको संविधानमा पनि प्रावधान छैन। प्रावधान भनेको त्यो के भन्छ आर्टिकल 3A भन्छ नि त, 3A मा त त्यो त राज्य दिने प्रावधान होइन नि त, केन्द्र सरकारको हातमा भएको राज्य बनाउने उसको क्षमताको प्रावधान हो 3A भनेको चाहिँ। उसले चाह्यो भने भनेको, त्यहाँ त यो चाहिँ राज्य बनाउने चाहिँ पर्छ भन्ने पक्षको प्रावधान होइन क्या त्यो 3A भनेको चाहिँ। यो चाहिँ बुझ्नुपर्छ हामीले। त्यो प्रावधान भनेको राज्य के अरे केन्द्र सरकारको क्षमता हो, त्यो चाहिँ क्षमतामा भर पर्ने कुरो। त्यहाँ कुनै सम्भावनाहरू देख्दिनँ जुन प्रकारले हामी 3A को प्रचार गर्छौँ। त्यो भयो एउटा कुरो। अब हामीले सिक्किम एकीकरणलाई मात्रै ऐतिहासिक दस्तावेजको आधारमा हुनुपर्छ भनेर जुन चाहिँ वकालती अहिलेसम्म गर्दै थियौँ अथवा जुन चाहिँ अवधारणा छ समाजमा बसेको स्थापित भएको छ, त्यो गलत हो। आर्थिक आधारहरू पनि छन्, देश हितको आधार पनि छ त्यसमा, ऐतिहासिक आधार त तपाईँ हामी जान्दछौँ नै, अनि सामाजिक, भाषिक, सांस्कृतिक यी सबै आधारहरू छन्। यो आधारहरूको हामी चर्चै गर्दैनौँ। पुरुलिया बङ्गालको हुनसक्छ भाषाका आधारमा भने, किसानगञ्ज बिहारको भयो बङ्गालदेखि छोडेर गएर भनेदेखि दार्जिलिङ किन के अरे यी सबै आधारहरूमा भाषा संस्कृतिको आधारमा एक हुन सक्दैन, भूगोल, धेरै आधारहरू छ। अनि सिक्किम एकीकरणले कुन मुद्दालाई सम्बोधन गर्दैन? बङ्गालदेखि छुट्टिनु हो जसको मुद्दा हो त्यसलाई त गर्छ नै, पहिलो कुरो। दोस्रो कुरो, जसले हाम्रो के अरे नेसनल आइडेन्टिटी, हाम्रो राष्ट्रिय चिनारी भएन भन्छ, अरुणाचल प्रदेशको ट्राइब्स, कुनै पनि ट्राइब्सको नाम अरुणाचली होइन, कुकी बस्ला आदि, मिजो बस्ला त्यहाँ आदि, तर उनीहरूको अरुणाचल भएको एउटा राज्यले त उनीहरूको नेसनल आइडेन्टिटी के अरे अस्योर गरेको छ। उसले गएर म अरुणाचली भन्दाखेरि त भइरहेछ, समस्या भएको छैन। सिक्किमले किन गोर्खाको आइडेन्टिटी क्राइसिसलाई के अरे सल्भ गर्नु सक्दैन त? सिक्किममा त एकजना गोर्खाले के अरे गोर्खा मुख्यमन्त्री छ नि। हामी सिक्किममा जाँदा हाम्रो नेसनल आइडेन्टिटी सल्भ हुँदैन भन्नु चाहिँ मलाई अलिकति त्यो बौद्धिकता लाग्दैन। त्यहाँ पनि नेसनल आइडेन्टिटी क्राइसिसको पनि समाधान छ। दिल्लीमा बस्ने नेपालीले हाम्रो पनि त राज्य छ भन्नै सक्छ होइन त? मुख्यमन्त्री त गोर्खा छ नि त त्यहाँनिर। सिक्किमकोले गोर्खा टर्मदेखि अलिकति के भन्छ गर्ला त्यसमा, तर छ नि त, जे छ त्यो त छ नि त।
तर समस्या चाहिँ सेपरेसनको एउटा समस्या छँदैछ होइन, सेपरेट गर्नु दिँदै दिँदैन बङ्गालले, चाहे गोर्खाल्यान्ड होस् चाहे मर्जर, सेपरेसनको एउटा समस्या त छँदैछ।
ज्यू,
अब गएर फेरि अर्कोमा टालिनु, अब त्यो टालिनु मान्दैन उनीहरू, फेरि त्यो पनि अर्को समस्या छ नि त।
त्यो टालिनु नमान्ने चाहिँ यस्तो हो नि त।
टालिनु किन मान्दैन भन्ने कुरो चाहिँ होस् नि त, ठुलो कारण हुनु पर्यो नि त। हामी चाहँदैन मर्जर, किन दार्जिलिङको मान्छेले हेप्छ? अब यो त भएन नि त, होइन? दार्जिलिङको मान्छे बाठै छ, चङ्खो छ, यो त कम छ संवैधानिक यो के अरे तर्क त होइन, यो त कानुनी तर्क त होइन। त्यो त सानो कुरो हो, त्यो त सानो कुरो हो, त्यो त समाधानतिर जानै सक्छौँ, त्यो त तर्कको कुरा हो, त्यो त बहसको कुरा हो, त्यो समाधान हुने हो।
ओके, भनेपछि गोर्खा सेवा सेनाले चाहिँ अब गोर्खाल्यान्डको मुद्दालाई प्रावधान मतलब प्राथमिकता दिँदैन।
होइन, गोर्खाल्यान्डको मुद्दामा जुन चाहिँ आधारहरू लुकेको छ, के को आधारमा हामी माग्दैछौँ, किन माग्दैछौँ हामी त्यो भन्ने कुरो यदि यो कुरोले बोक्छ भने त मैले भने त अरुणाचलको दिएँ त मैले तपाईँलाई, अरुणाचलको कुनै पनि ट्राइब्सको नाम, कुनै पनि लोकल कम्युनिटीको नाम चाहिँ अरुणाचली होइन। उसले त हामीले जस्तो नेसनल आइडेन्टिटी क्राइसिस त फेस गरेको छैन, राष्ट्रिय चिनारीको सङ्कट त उसले महसुसै गरेको छैन, होइन त? भनेदेखि हामी सिक्किममा जाँदा
त्यो आधार चाहिँ मर्जरले सिक्किममा जाँदा हुन्छ भने किन गोर्खा?
हामी सिक्किमिस भन्दा भएको नि त। अनि यदि दिल्लीको गोर्खालाई समस्या हुन्छ भने हाम्रो त गोर्खालाई त एउटा राज्य छ भन्दा भएको, त्यो गोर्खाको राज्य गोर्खालाई नै हुनुपर्छ भने छैन नि, सिक्किम पनि हुनसक्छ नि।
ओके ओके, ठिकै
सुन्नुहोस् न, तपाईँलाई अलिकति गरेँ मैले है, लो सपोज सिक्किमसँग मर्ज भयो अरे, फेरि एक वर्ष बाद चाहिँ फेरि सिक्किमदेखि छुट्याइदियो भन्ने खालको आन्दोलन भयो भने चाहिँ, अहिले जस्तो बङ्गालबाट छुट्याइदियो भन्दैछ होइन, सिक्किमबाट पनि त छुट्याइदियो भन्ने खालको भयो भने हाम्रो त जहिले पनि झगडामै बित्छ नि त।
अनि एउटा ज्यू, हजुर हजुर,
अब यसबारे चाहिँ तपाईँहरू के छ?
कसले भन्छ त्यो चाहिँ? तपाईँले?
होइन भन्नु नि त, अब पार्टीहरू त आफ्नो आफ्नो दुलो सजाउने त निस्किन्छ।
हाइपोथेटिकल नजाउँ, हाइपोथेटिकल हुनु सक्छ, गर्नु सक्छ भन्ने फ्याक्चुअल कुरा गरौँ। अनि आइडेन्टिटी क्राइसिसको जहाँसम्म सवाल छ, म अलिकति आइडेन्टिटी क्राइसिसलाई म अलिकति माइक्रो एनालिसिस गर्छु है त। म र एकजना मेरो बाहुन साथी दिल्लीमा घुम्दै थियौँ, हामी गल्लीमा जाँदै थियौँ, मलाई चाइनाको भन्थ्यो, वेराज बाहुन साथीलाई भनेन, मेरो बाहुन साथीलाई भनेन, मलाई चाइनिज अरे सँगैमा। अन्त हामी जब उसले नेपाली बोलेको सुन्यो तब चाहिँ ए नेपालको रहेछ योहरू भन्यो। त्यहाँदेखि चाहिँ बाहुन साथीलाई पनि मुछ्यो, किनभने उसले नेपाली बोल्यो नि त। अब दुई लेयरको आइडेन्टिटी क्राइसिस छ, होइन त? हेर्नुहोस् है, एउटा हामीलाई अनुहारले गर्दा चाइनिज भनिदिन्छ, अर्को हामीलाई भाषाले गर्दा नेपालको भनिदिन्छ, होइन त? अन्त यो आइडेन्टिटी क्राइसिस भन्ने चाहिँ यस्तो जटिल समस्या हो, कुनै कुनै समस्याको त समाधानै छैन। अब मलाई चाइनिज भन्यो भने चाइनालाई मान्नु भएन नि त मैले, होइन त? हेर्नुहोस् है, आइडेन्टिटी क्राइसिसको जुन चाहिँ प्रश्न छ, यो सिक्किममा मिल्दा कसरी समाधान हुन्छ भन्ने कुरो मैले अरुणाचलको इक्जाम्पल दिइसकेको छु, होइन त?
ओके, ल ठिकै छ होइन। आइडेन्टिटीको इस्युमा चर्चा गर्नु एउटा भिन्दै बहस कुरा हो, अनि तपाईँले भन्नुभएको मर्जरको कुरा छ त्यो पनि भिन्दै बहसको कुरा हो। यो पनि खासमा तपाईँ हामी अलग्गै बस्नुपर्छ। र आजको कुरा गर्नुपर्दा चाहिँ यहाँ सरले जुन प्रस्ताव राख्नुभयो नि कि हामी चाहिँ माग्दाखेरि चाहिँ हाइएस्ट मागौँ न त, गोर्खाल्यान्ड मागौँ, त्यसपछि जब बार्गेनिङमा आउँछ त्यो कुरामा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, हाएस्ट हो। नै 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 होइन, सिक्किममा त अलग राज्य हो, हाएस्ट हो नि त त्यो पनि नि, होइन र? म हुन्छु भनेको त अलग राज्य भनेको हो नि त, सिक्किम राज्य त हाएस्ट हो नि त, राज्य मान्दैछौँ नि हामीले त, राज्यभित्र पनि
ओके ओके, हुन्छ, धन्यवाद है। त्यसो भने अहिले फेरि तपाईँकोमा आउँछु किशोर दाजु, मुद्दा भँगालिएको छ कि छैन है?
हुन्छ।
मुद्दा भँगालिएको छ कि छैन, छ भने कसरी सँगालिने? अनि अहिले यति कुरा सुन्नुभयो होइन, चारजना तपाईँको प्यानलिस्टहरू मित्रहरूको, यो सुनेर के लाग्यो? अब तपाईँले चाहिँ गोर्खा पिपिएस त्यागेर भनौँ न, पिपिएसमा सघाउने हुँदाखेरि आफ्नो पार्टी छोडेर चाहिँ गोर्खाल्यान्ड एक्टिभिस्टसम्म गर्नुभएको हो नि त होइन। पिपिएसमै तपाईँ राजी हुनुहुन्न थियो भनौँ न। यहाँ भलै यहाँले पिपिएस भनेको चाहिँ गोर्खाल्यान्ड भने तापनि तपाईँले चाहिँ गोर्खाल्यान्ड नै भनेर निस्किनुभयो। र के छ, के लाग्छ यो प्रश्न त्यो सेम हो कि भँगालिएको छ छैन, छैन छ भने कसरी सँगाल्ने?
प्रथम त ज्याकलाई गोर्खाल्यान्ड एक्टिभिस्ट समूह अभिवादन हामी भन्न चाहन्छौँ। धेरै वर्षको अन्तरालपछि कालिम्पोङले यो फेरि सुरु गर्यो, यो आवश्यक थियो। यसको पदाधिकारीहरूलाई फेरि पनि अभिवादन भन्न चाहन्छु। साथै जति पनि यो च्यानल हेरेर बस्नुहुने, आजको जुन प्यानलमा धेरै सकारात्मक अपेक्षा राख्नुहुनेलाई हाम्रो तर्फबाट अभिवादन। हामी कोसिस गर्छौँ यो मुद्दालाई सँगाल्ने, यो अपेक्षा राख्नुहोस्, तपाईँहरू पोजिटिभ रहनुहोस्। अनि हामी जति पनि यहाँ पाँचजना छौँ, यो पाँचजनामा अगाडि होस् या पछाडि होस्, हाम्रो चाहे दल चाहे समूहको नाममा गोर्खा जोडिएको छ, यो एउटा पोजिटिभ हो। कुरा आयो मुद्दा भङ्गालिनेको मुद्दा सँगालिने कहिले?
अब म मुद्दा भनेको के हो पट्टि जान्छु एकछिन। मुद्दा के हो? मुद्दा आवश्यकता हो। मुद्दा जनताले बोकेको आवश्यकतामा मुद्दा बनिन्छ। त मुद्दा किन बन्यो, के मुद्दा बन्यो भन्दाखेरि यो देशमा गोर्खाको मुद्दा बनेको हो भारत नेपालको सन्धि 1950 सालको एउटा कारण हो। दोस्रो कारण, जब उत्तर पूर्वी राज्यबाट गोर्खाहरू खेदियो। तेस्रो कारण, जब यो राज्यमा हामीलाई अगौटे जातिले सुनियोजित षड्यन्त्र गर्यो। त्यसपछि एउटा जातीय चेतनाको सृजना भयो अनि त्यसको नामकरणमा मुद्दा आयो। हुन त यो मुद्दाको बीजारोपण नयाँ होइन। पराधीन भारतमा पनि हाम्रा दार्जिलिङका नेबोलाले भिन्नै प्रशासनको कुरा उठाएर एउटा बिउ रोपेकै हो। तर पछि गएर प्रान्त परिषद जस्ता, गोरा मोमो जस्ता दलहरूले उग्र रूपमा यो मुद्दालाई आफ्नो बनाए। र यो मुद्दा चाहिँ यो गोर्खाको मुद्दा अथवा यो हाम्रो मुद्दा हो, यो मुद्दा कहिल्यै भँगालिँदैन। तर यो भँगालिएको होइन, भँगालिदिएको भन्ने मलाई लाग्छ। त्यो किन हो भन्दाखेरि चाहिँ यो मुद्दा बोक्ने दलहरूले केही कारणवश हुनसक्छ, केही बाध्यता हुनसक्छ, केही समस्या हुनसक्छ। काहीँ न काहीँ राज्य अनि केन्द्र सञ्चालन गर्ने सत्तासीन दलहरूबाट केही प्रभावित भएको कारण आज मुद्दा भङ्गालिएको जस्तो देखिँदैछ। किनभने सुरुमा गोर्खाल्यान्डको मुद्दा बोकेर अगाडि बढ्ने दलहरू जब केन्द्र र राज्यको सत्तासँग केही न केही प्रभावित भएपछि नै मुद्दा आज मुद्दाको विरूप भएको मात्रै हो। तर वास्तवमा जनताको मुद्दा भनेको गोर्खाल्यान्ड नै हो। अनि हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह यो एकदमै आत्मविश्वासी छौँ कि एउटै मात्रै मुद्दाको निम्ति यो दार्जिलिङको गोर्खा होस्, चाहे तराई डुवर्सको गोर्खा होस्, चाहे भारतीय गोर्खा होस्, उनीहरूले सङ्घर्ष गरेको छ। यो देश, यो विश्वले यदि परिवर्तन दिन्छ भने त्यसको एउटै बाटो हो सङ्घर्ष। र सङ्घर्षले नै इतिहास परिवर्तन गर्छ, सङ्घर्षले नै व्यवस्था परिवर्तन गर्छ, सङ्घर्षले नयाँ व्यवस्थामा पुर्याउँछ। र मलाई लाग्छ कि आज यो प्यानलमा हामी पाँचजना, मसँग पाँचजना जुन बात मार्दैछौँ, एउटा 50%मा हामी आएको जस्तो लागिरहेको छ। अलिकति गोर्खा शिवसेनाको जुन चाहिँ एउटा स्ट्रेट जुन टेक छ, त्यो टेकमा पनि आज गोर्खाल्यान्डमाथि उहाँले चर्चा गर्नुभयो, एकदम सकारात्मक कुरा लाग्यो मलाई। हाम्रो एसडिसिसी उहाँहरूले त गोर्खाल्यान्डको मुभमेन्ट स्टार्ट गरिसक्नु भएको, दिल्लीमा उहाँहरूले त एउटा सेमिनार गरिसक्नु भएको। हामी उहाँहरूमा पनि हामी आवेदन गर्छौँ, हामी वार्ता रोक्नु हुँदैन। हामी एक्टिभिस्ट पनि हामी सबैसँग बात मारिरहेको छौँ, सबैसँग बोलिरहेको छौँ, तर बात मार्दाखेरि काम हामीले ढिलो गर्नु हुँदैन। काम पनि गर्दै गौँ, वार्ता पनि गर्दै गौँ, एडजस्टमेन्ट गर्दै जाउँ भन्ने हाम्रो विचार छ। त्यसले गर्दाखेरि यो भारतमा हाम्रो जुन चाहिँ भारतीय गोर्खाहरूको जुन एउटा दार्जिलिङ जुन चाहिँ केन्द्रित जुन चाहिँ एउटा नेतृत्वहरू जुन छ, जसलाई भारतको गोर्खाले हेरिरहेको छ, हुनसक्छ अरू विषयमा धेरै सम्पन्न छ, बौद्धिक रूपमा आर्थिक रूपमा धेरै सम्पन्न छ अरू राज्यको गोर्खाहरू, तर राजनैतिक रूपमा दार्जिलिङ जहिले पनि सर्वश्रेष्ठ भएर अगाडि बढ्न चाहन्छ अनि अन्य राज्यको गोर्खाले पनि दार्जिलिङमाथि हेरेर बसेको छ। त्यसले गर्दाखेरि यो गोर्खाल्यान्डको मुद्दा, यो गोर्खाल्यान्डको सवाललाई दार्जिलिङले नेतृत्व गर्नुपर्छ भन्ने अरू राज्यको पनि छ। तर हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले चाहिँ यसलाई अलिकति फरक विचारधारा हामीले लिएको छौँ कि यसलाई दार्जिलिङ केन्द्रित नगरौँ। मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ पत्रकार बबिता मादेन र पत्रकार मनोज बोगटीको। त्यो अन्तर्वार्तामा एउटा बक्स खोलिदिएको जस्तो मलाई लागेको थियो। तर एउटा कुरो चाहिँ के हुन्छ भने एक्टिभिस्टहरू र पोलिटिकल लिडर्सहरूले मात्रै रिस्क लिनु चाहन्छ, अरूले रिस्क लिनु चाहँदैन। यो चाहिँ कल्चर हो।
त्यसले गर्दाखेरि रिस्क लिने दार्जिलिङ भएको कारणले गर्दाखेरि दार्जिलिङले अझै बेसी जिम्मेवारी बोक्नुपर्छ। आज जसरी नन पोलिटिकल अर्गनाइजेसनहरूको दिन प्रतिदिन वृद्धि हुँदैछ, त्यसले गर्दाखेरि पोलिटिकल अर्गनाइजेसनले थिङ्क गर्नुपर्छ, सोच्नुपर्छ किन जन्मिँदैछ नन पोलिटिकल अर्गनाइजेसन। मुद्दा त्यही बोकेर दार्जिलिङमा दुईटा श्रेणीको सङ्घर्ष भयो। एउटा जातीय सङ्घर्ष जसको चाहिँ गोर्खालीको हिसाबले चलेको थियो भने अर्को श्रमजीवी सङ्घर्ष, हिजो अस्ति हामीले 1955 सालको मार्गेश्वरको हामीले इतिहास केलाएर भन्यौँ। यो दुईटा जातीय र वर्गीय अथवा जातीय सङ्घर्ष र श्रमजीवी सङ्घर्षको दार्जिलिङ धरातल हो। त्योबाट दार्जिलिङ टाढिएको छैन अहिले पनि। र कुनै पनि पोलिटिकल पार्टी, कुनै पनि नन पोलिटिकल पार्टीले आवश्यक रूपमा चाहे नचाहेर पनि होस्, उसले गोर्खाल्यान्डको र गोर्खाको शब्द लेखेकै हुन्छ, त्यो चाहिँ हो मुटु। त्यसले गर्दाखेरि आजको यो कार्यक्रममा म यही भन्छु, मुद्दा भङ्गालिएको कारण चाहिँ अलि केही न केही प्रकारले राज्य र केन्द्र सत्ताको कहीँ न कहीँ प्रभाव भएर हो, नत्र भने मुद्दा भङ्गालिएको छैन भन्ने मलाई लाग्छ।
हुन्छ, धन्यवाद। के अरे कमनली अब म तपाईँहरू सबैलाई नै प्रश्न एक एकवटा सोध्दै जान्छु। फेरि मुद्दा भँगालेको छ कि छैन भन्ने कुरामा तपाईँहरूको उत्तर हामीले सुनिहाल्यौँ अनि प्रायः प्रायः सबैको एउटै छ, मुद्दा त छ। आज सिक्स सेड्युल होस् या रिजन नै होस्, किन टेरिटोरियल रिजनको कुरा आयो त्यो उहाँले बताउनु भयो, किन मर्जर कुरा आयो त्यो पनि बुझाउनु भयो, अनि लास्टमा गएर एपेक्स भनौँ न अथवा अन्तिम लक्ष्य त गोर्खाल्यान्ड अथवा अलग राज्य त यो सबैको हो। अब हामी मुद्दा भँगालिएको विषयमा नगरौँ, अब सङ्गालिन्छ कसरी त्यतापट्टि जाउँ। अब हामीले पनि आज चाह्यो भने यहाँ विभिन्न मुद्दा बोकेकोहरू छ, एकाअर्कामा बाजाबाज पनि गराउन सक्छौँ अहिले हामीले चाह्यो भने होइन, हाम्रो टिआरपी पनि बढ्छ। तर हामी पनि अलिकति कन्स्ट्रक्टिभ बहस गरौँ र अलिकति सँगाल्नेपट्टि म यो बहसलाई लान चाहन्छु। र एउटा कमन नै प्रश्न छ, एउटा कुरा किशोर दाजुले चाहिँ अब क्लियर भन्नु भएन, तर उहाँहरूको त एकदम क्लियर छ गोर्खाल्यान्ड नै भनेर। तर कहीँ न कहीँ इभन सरले पनि यहाँ भन्नुभयो कि हामी अल्टरनेटिभमा चाहिँ नजाउँ, माग्दा चाहिँ हाइएस्टै मागौँ, तर केहीमा एउटा भन्नु हामी सम्झौता गर्नु सक्छौँ भन्ने कुरा उहाँले भन्नुभयो नि त होइन। अनि त्यसमा चाहिँ त्यसबाट के बुझ्यो भने अहिले नै गोर्खाल्यान्ड सम्भव छैन, जब कि गोर्खाल्यान्ड नै हाम्रो मुद्दा हो होइन भन्ने पनि कहीँ न कहीँ बुझियो। र अब हजुर
मलाई तपाईँको बिटिआरको जुन कुरा आयो नि, बिटिआर चाहिँ बोडोको आन्दोलन चाहिँ हाम्रो गोर्खाल्यान्डको आन्दोलनभन्दा पछि, तर आज सरकारले त्यो पछि आन्दोलन गर्नेहरूको चाहिँ उदाहरण दिएर हामीलाई सरकारले एड्रेस गर्नु चाहँदैछ। यो सोच्नुपर्ने कुरा हो नि। त्यसले गर्दाखेरि सङ्घर्ष चाहिँ सम्झौता नै हुनुपर्छ। कुनै पनि सङ्घर्षमा जानु जाँदाखेरि प्रतिबद्धता, तपस्या, प्रतिबद्धता, तपस्या हुनैपर्छ। किनभने सम्झौताले त्यो सङ्घर्षलाई धेरै पछाडि लिएर जान्छ। यो कुरो हामीले अनुभव गरिसकेको कुरा हो। किनभने 1998 सालमा हामीले हो लालकृष्ण आडवाणीजीलाई गएर भेट्दाखेरि उहाँले त्यो कुरा आज म भन्दिनँ, त्यति बेला पोलिटिकल पार्टीको विषयमा हामीसँग कुरा गरेको, तर हामीले क्वेस्ट फर सेपरेट स्टेट गोर्खाल्यान्डको हामीले भिजुअल डकुमेन्ट हामी लालकृष्ण आडवाणीजीलाई बुझाएको हो। र बाहिर क्षेत्रमा हाम्रो कस्तो खालको हामीसँग हेराइ छ त्यो हामीले अनुभव गरिसकेको छौँ। त्यसले गर्दा त्यही अनुभवले चाहिँ हामी भन्न चाहन्छौँ कि हामीले त्यस्तो हिँड दिनु हुँदैन सरकारलाई, त्यो हिँड दिनु हुँदैन सरकारलाई कि हामी सम्झौतामा जान्छौँ भनेर। अनि एउटा कुरा अझै म थप्छु, त्यो कुरो धेरैलाई नराम्रो लाग्न सक्छ। सङ्घर्षको नेतृत्व चाहिँ लिडरहरूले गर्छ, तर हामी सम्झौतामा चाहिँ हामी लिडर जाँदैनौँ क्या। जनताको सङ्घर्षको दायित्व त लिडरलाई हुन्छ नि त, तर लिडर जाँदैन त्यहाँ, त्यहाँ जान्छ अरू जान्छ, बुद्धिजीवी भन्नेहरू जान्छ, बुद्धिजीवीलाई पठाउँछ। हामीभन्दा त बढी बुद्धिजीवी त दिल्लीमा बसेको छ। तर बुद्धिजीवीको दायित्व चाहिँ के, सम्झाउने अथवा सम्झिने हो नि त। सम्झाउनु सकेन भने हामी सम्झेर आउँछौँ। त्यसले गर्दाखेरि चाहिँ जब जनसङ्घर्ष हुन्छ भने त्यसको दायित्व बोकेर चाहिँ लिडरले जानुपर्छ। त्यसले गर्दा प्रतिबद्धता बोकेर जानुपर्छ। हामी कुनै पनि सम्झौतामा नजाने प्रकारको हामी आवाज दिएको चाहिँ हुनुपर्छ।
ओके, एकछिन ल विक्रमज्यू, म यो अलिकति बनाउनेपट्टि जाँदैछु। र मैले के भन्नु खोजेको भने तपाईँहरू चारैजनालाई, सरलाई छोडेर तपाईँहरू चारजनालाई प्रश्न चाहिँ के छ भने अहिलेको सिचुएसन नि अवस्था यस्तो छ, मलाई लाग्छ अब सुभाष घिसिङको टाइममा होस् या विमल गुरुङको टाइममा त्यो सिचुएसन थिएन र अहिले त्यो सिचुएसन छ।
जस्तो पक्षको जुन भनौँ सत्तासीन छ नि अहिले जो पावरमा, उनीहरू यहाँ छैन। आज हामीले जानी जानी बोलाएनौँ पनि, किनभने उनीहरूले डिक्लेयर गरेका छन् मुद्दा हाम्रो होइन, अब हाम्रो मुद्दा सिधै बङ्गालसँग मिलेर विकास भनेको छ नि त। अब त्यो अहिले चर्चा अहिले बादमा हुन्छ, त्यो भिन्दै कुरा हो होइन। तर उनीहरूलाई हामीले इन्क्लुड गराउनै पर्दैन। उनीहरू किनभने सधैँ चाहिँ के समस्या हुन्थ्यो भने जो सत्तामा बसेको छ उसले पनि मुद्दै भनिरहेको हुन्थ्यो, अनि उसलाई पनि इन्क्लुड गर्नु एकदमै जरुरी हुन्थ्यो। अनि उसलाई इन्क्लुड गरेपछि फेरि लिडरसिप सत्तामा बस्नेले नै लिनु चाहन्थ्यो नि त। तर अहिले चाहिँ यस्तो सिचुएसन बनिएको छ जो सत्तासीन छैन, उनीहरू सबै बाहिर छ र उनीहरू चाहिँ मुद्दा बोकेर बसेको सबैजना। त अब त त्यो एउटा इगो अहिले अनिलज्यूले भने जस्तो त्यो लिडरसिपको इगो चाहिँ यति बेला त सत्तामा भए पो मै लिडर हुनुपर्छ भन्ने थियो, अहिले सबैलाई नै क्राइसिस नै छ। भनेपछि एउटा प्लेटफर्ममा जुन सरहरूले कोसिस गर्नुहुँदैछ त्यो आउनु सकिन्छ। यो जेसुकै होस्, आफ्नो आफ्नो छ, सिक्स सेड्युल छ, जे जे छ उयो छ, यसलाई यो त छ नि आफ्नो आफ्नो मुद्दा। तर अल्टिमेट हामीले अहिले सरले भन्नुभएको जस्तो माग्नु चाहिँ गोर्खाले नै मागौँ, त्यहाँ गएर जे वार्ता हुन्छ, तर संयुक्त रूपमा जाउँ, एउटा मञ्च बनाउँ भनेर सरले कोसिस गर्नुभएको। तपाईँ पनि त्यो प्रोग्राममा हुनै हुन्थ्यो, म पनि थिएँ। तर त्यो प्रोग्राममा पनि अब झन्डै धारावाहिक 8 घन्टाको मिटिङ हुँदा पनि कसैले पनि त्यो सहमति नै दिएन, आफ्नो आफ्नो मुद्दामा नै उनीहरूले जोड जबरजस्ती गर्यो होइन सर। त्यो एउटा आपसमा भएको फर्स्ट मिटिङ उहाँहरूले गर्नुभएको र त्यो मिल्नै सकेन भनौँ न। सेकेन्ड मिटिङ पनि भयो तर धेरै घट्यो। तर त्यसले गर्दाखेरि अहिलेको सिचुएसनमा यो सत्तासीन पनि अलगै बसिरहेको बेलामा उनीहरूलाई नबोलाउँदा पनि उनीहरूले मन दुखाउँदैन, किनभने उनीहरूको मुद्दै होइन। र रहेकोहरू जति सबैले, अनि फेरि यति बेला सांसद छ हाम्रो हातमा होइन, हामीले डाइरेक्टली होस् इन्डाइरेक्टली होस् उनलाई जितेर पठाएको छौँ यही मुद्दाको लागि। र उसको थ्रुबाट अब जो गृहमन्त्री भेट्नु सायदै ठुलो कुरा छैन। जब एउटा राम्रो टिम बन्यो भने उसले भेटाउनु कर लाग्छ, भेटाएन भने त्यति बेला हामी प्रश्न गर्न सक्छौँ। र यो माहौल हुँदाखेरि चाहिँ यो सबै कुरा छोडेर एक मञ्चमा आउन सक्छौँ कि सक्दैनौँ? यति सक्छौँ भने किन नगर्ने अथवा कसले गर्ने, सक्दैनौँ भने किन सक्दैनौँ? अनिलज्यू, यो तपाईँबाटै सुरु गरौँ।
कुरालाई अलिकति बग्नु दिनुपर्छ है, बिचमा मिल्दैन। कुरा चाहिँ के हो भनेदेखि दुईटा आन्दोलन गरियो गोर्खाल्यान्डको नाममा, 86मा गरियो अनि 2007। अनि दुईटै आन्दोलनका नेतृत्व बौद्धिक क्षमता भएका व्यक्ति अतुल्य सुभाष घिसिङज्यू अनि गोजामुमो कालमा डाक्टर हर्कबहादुर छेत्री, दुवैजनाले गोर्खाल्यान्डको विषयमा के भने आन्दोलन गरेको अनुभवको बातमा आएर एउटाले फल्दै नफल्ने वनतरुल, गोर्खाल्यान्ड मेरो ब्रह्मास्त्र। अनि हर्क सरले भन्नुभयो चन्द्रेको बाउ इन्द्र आयो भने नि सोझै गोर्खाल्यान्ड चाहिँ हुँदैन, एकैचोटि चाहिँ गोर्खाल्यान्ड हुँदैन भनेर उहाँले आन्दोलनकालको अनुभवहरू दुईटा व्यक्तित्वहरूले हामीलाई बुझाए।
एकैचोटि एकै खेपमा चाहिँ हो।
त्यसको औचित्य होइन, किन चाहिँ सोझै गोर्खाल्यान्ड हुँदैन, किन नफल्ने वनतरुल भन्यो, त्यसमा मेरो व्यक्तिगत अनुभवले के भन्छ भनेदेखि हाम्रो जुन यो भूभागको अवस्था छ, चाहे ऐतिहासिक होस्, चाहे भौगोलिक होस्, चाहे भारतको संविधान लागू हुन अगाडि भारतको संविधान लागू भइसकेपछि त्यसलाई हामीले बुझ्ने चेष्टा नगरिकन हामी किन अतालियौँ आन्दोलन गर्दा भन्दा बङ्गालको उपनिवेशवादी नीति र उग्र अहिले आएर झन् बङ्गालको यो हामीप्रतिको जुन अतिक्रमण यति बेसी उग्र भयो, त्योबाट हामी बेसी उकुस मुकुस भएर हामीले घरि सिक्किम विलय भन्दैछौँ, घरि जिटिआर भन्दैछौँ, घरि सिक्स सेड्युल भन्दैछौँ, घरि युटी भन्दैछौँ। तर यसलाई चाहिँ शान्त भावमा एउटा बेङ्गोली समुदाय बङ्गाल भनेको समयमा भारतलाई नेतृत्व गर्ने अङ्ग्रेजको टाइममा क्यापिटल थियो कोलकाता। अनि बादमा हुनु त दार्जिलिङ पनि समर क्यापिटल हो ब्रिटिस इन्डियाको, त्यतिको क्षमता दार्जिलिङको पनि छ। तर हामीले अध्ययन नगरिकन बङ्गालको अतिक्रमणसित यति बेसी डरायो कि उनीहरू चाहिँ यति बेसी बुद्धिजीवी छ, हामीलाई चाहिँ सखाप पार्छ भन्ने जुन हाम्रोमा एउटा साइको बस्यो नि, एउटा फोबिया बस्यो नि, त्यसको शिकारको कारण पनि हो हामी टुङ्गोमा नपुग्नु। अनि कुरा के हो भनेदेखि हामी कुन बाटोमा गोर्खाल्यान्ड जानु सक्छौँ र एकैचोटि गोर्खाल्यान्ड हुँदैन, नफल्ने वनतरुल हो, ब्रह्मास्त्र हो, किनभने त्यो महान व्यक्तिहरूको विचार पनि हामीले मनन गर्नु आवश्यक छ जस्तो मलाई लाग्छ। किनभनेदेखि हामीलाई दिएको हो भने पार्सियली एक्सक्लुडेड एरिया हो, भारतको संविधानमा फिफ्थ सेड्युलमा हो है। अनि 56 सालदेखि यसलाई लुकाइयो एब्जर्ब एरिया एक्ट अन्तर्गत, किनभने फिफ्थ सेड्युलभित्र 25 अगस्त 1953 मा दार्जिलिङ डिस्ट्रिक्टलाई हाल्दा पनि यो भारतको अभिन्न अङ्ग थिएन रहेछ। र त 30 अप्रेल 1954 सालमा एब्जर्ब एरिया एक्ट भारत सरकारले बनाएर बङ्गालमा एब्जर्ब गरियो र 2018 सालमा आएर यसलाई रिपिल पनि गरियो। अनि अहिले आएर के गरियो भन्दा 2001मा 12 डिस्ट्रिक्टमा अनि 2003मा तामाङ र लिम्बू ट्राइबल भइसकेपछि 2011को सेन्सेक्समा आएर तपाईँको लगभग 30% ट्राइबल भयो है। त्यसकै आधारमा 2011को सेन्सेसको आधारमा पश्चिम बङ्गाल सरकारले 16 मार्च 2012मा एउटा ग्याजेट निकालेर फेरि यहाँ ट्राइब्स एडभाइजरी काउन्सिल लागू गरियो। अनि अहिलेको वर्तमान ट्राइब्स एडभाइजरी काउन्सिलको मेम्बर कालिम्पोङको विधायक पनि हुन् है। त्यो के हो भनेदेखि त्यो हाम्रो निम्ति एउटा अब अभाग्य हो सेपरेट स्टेटमा जाने, किनभने यो चाहिँ सेड्युल्ड एरिया, जबसम्म ट्राइब्स एडभाइजरी काउन्सिल लागू हुँदैन सब प्यारा 3 एन्ड 4 फिफ्थ सेड्युलको सब प्यारा 3 4 ले नै ट्राइब्स एडभाइजरी काउन्सिल लागू हुन्छ। भनेपछि यहाँ फिफ्थ सेड्युल लागू भयो, यो सेड्युल्ड एरिया हो। अब सेड्युल्ड एरियाको 38वटामा 36वटामा 35लाई न्याय दिइसकेपछि छोडिएको दार्जिलिङ हो। हामी जाने बाटो चाहिँ त्यो हो।
ठिक छ, ब्याक अफ the mind यो सबै कुराहरू छ नि। मेरो प्रश्न चाहिँ के हो भने हामी अब एक हुन सक्दैनौँ भनेको, किनभने
होइन, एउटा प्रश्न चाहिँ के हो भन्दा अब मैले मेरो पार्टीगत मेरो व्यक्तिगत विचार एक ठाउँमा राख्नु पर्यो, उयो दैलो बाहिर राख्नु पर्यो। अब विक्रम आदिज्यूले पनि विलयको मुद्दा दैलो बाहिर राख्नु पर्यो होइन। अब जीएनएलएफले पनि अब उहाँहरूको जे गोर्खाल्यान्ड भयो, जसको गोर्खाल्यान्ड भयो, सबैको आफ्नो मुद्दा चाहिँ दैलो बाहिर राखेर एउटा टेबलमा आएर एउटा वाइ अब चाहिँ के हो, now and never हो।
त्यो त त्यो त गर्नै पर्यो, त्यही त
त्यसको लागि सबै एक जग्गा आउनु जरुरी छ।
गर्नै पर्यो। त्यो तपाईँको पार्टीको हिसाबमा, तपाईँ प्रवक्ता भएको हिसाबमा त्यो सम्भव छ कि छैन, मैले त्यही सोधेँ।
सम्भव त छ नि, चाह्यो असम्भव त केही छैन। राजनीति झन् यस्तो विषय हो जहाँ चाहिँ सम्भव नै सम्भव छ, नहुने कुरो पनि राजनीतिमा हुन्छ।
हजुर हुन्छ, धन्यवाद। हुन्छ हुन्छ,
अर्को कुरा है, विलयको पक्षमा चाहिँ यहाँ कुरा उठ्योपछि अब मेरो अनुभवले मैले के बताउनु पर्छ भनेदेखि हामी दार्जिलिङ सिक्किममा विलय भयो भन्ने कुरा हामीलाई त 23 अगस्त 1988 मा गोर्खा भनेर इन्डियामा सिटिजनसिपको जुन एउटा भ्रम थियो होइन, दुष्प्रचार थियो, त्यसलाई निमठन्य बनाए गृहमन्त्रको राजपत्रको हिसाबले।
नोटिफिकेसन इस्यु।
अनि भर्खरै मात्रै पोहोरको सालको कुरा गर्छु, 90s को कुरा गर्दिनँ, सुप्रिम कोर्टले ओल्ड सेटलर्सको कुरालाई मिलाउँदाखेरि सिक्किमको नेपालीहरू चाहिँ इमिग्रान्ट हो भनिएको छ होइन। त्यो सेन्ट्रल गभर्मेन्टले मेटाउनु लगायो भने मेटिँदैन, त्यो भनिसकेको कुरा, 90s पनि भनिएको कुरा। अनि दार्जिलिङ चाहिँ गएर चाहिँ सिक्किममा विलय हुनु भनेको चाहिँ हामी सेकेन्ड क्लास सिटिजन हुनु, हामी इमिग्रान्ट हुनु, त्यो चाहिँ एउटा प्रश्न। दार्जिलिङमा चाहिँ बरु सिक्किम विलय भयो भने चाहिँ दार्जिलिङ सिक्किम चाहिँ इन्डियाको हुन्छ है।
ओके हुन्छ, यो कुरा आइहाल्यो।
That is the technical point.
यो त मैले भने भिन्दै बहस हो। अब यो एक एकवटा बहस गर्नु चाहिँ बहुत गाह्रो कुरा हो। लु विक्रमजी के भन्नुहुन्छ त? मेरो मूल क्वेसन चाहिँ यही हो है, हामी एक हुन्छौँ कि हुँदैनौँ? अहिले उहाँले भने जस्तो दैलो बाहिर राखेर भित्र आउनु सकिन्छ कि सकिँदैन?
नै पहिलो कुरो चाहिँ म मेरो व्यक्तिगत मात्रै कुरा गर्छु, संस्थागत पनि कुरा गर्छु। गोर्खा सेवा सेना चाहिँ टेबलमा चर्चा गर्दा मुद्दालाई के अरे कोठा बाहिर छोड्ने संस्था छैन। हामी चाहिँ सक्दैन त्यो चाहिँ मुद्दा छोडेर, आफ्नो मुद्दा छोडेर टेबलमा चर्चा गर्न सक्दैन। मुद्दा सिक्किम मर्जर हो त हो। अनि अर्को कुरो सुप्रिम कोर्टको नोटिफिकेसनमा अनिलज्यूलाई म करेक्सन गर्न चाहन्छु, त्यहाँनिर नेपालको इमिग्रेन्ट्स भनेर लेखेको होइन, ओरिजिन भनेको कुनै न कुनै जातको सम्प्रदायको ओरिजिन त हुन्छ नि त। विवाद भयो त्यसमा, ठिकै छ, जायज पनि थियो, किनभने संसारको मानव सभ्यता कहाँदेखि कहाँ पुग्यो, कति हजार वर्षको सभ्यता हो। जो मान्छे जहाँ ओरिजिन भयो त्यहीँ त बस्दैन नि त, कहीँ जान्छ कहीँ बस्छ होइन त। समयकाल परिस्थिति अनुसार ऊ सिफ्ट हुँदै जान्छ। यो त मानव सभ्यताको प्रवृत्ति हो नि त। ओरिजिन लेखेको नेपाली ओरिजिन भनेर लेखेको थियो, त्यसमा विवाद भयो। जायज थियो, हामीले पनि त्यो विवादलाई समर्थन गऱ्यौँ। दार्जिलिङबाट हामीले पनि र्याली गऱ्यौँ, हामीले पनि उहाँहरूलाई सपोर्ट गऱ्यौँ। यस्तो लेख्नु चाहिँ उनीहरूलाई विदेशी बनाउनु जस्तो हो भनेर सपोर्ट गऱ्यौँ, होइन त। अनि अब उहाँले जुन चाहिँ पिटिआरको कुरा गर्नुभयो, उहाँलाई प्रस्ताव राखेको भने गोर्खा सेवा सेनाले चाहिँ अब सिधै आधिकारिकै मान्नुहोस्, यसलाई हामी स्वीकार्दैनौँ, बङ्गालभित्र केही पनि स्वीकार्दैन हामी, कसैले पनि चाप्लुस नगर्दा हुन्छ, केन्द्र सरकारमा गएर हामीले स्वीकार्नु हुँदैन, यो गलत हो, होइन। उहाँले भन्नुभयो फिफ्थ सेड्युल लागु छ, फिफ्थ सेड्युल लागु छैन। एउटा आरटिआई गरिसकेको हामीले, त्यो आरटिआईको जवाबमा आएको छ बङ्गाल सरकारबाट फिफ्थ सेड्युल छैन। अब कुरा यहाँ फिफ्थ सेड्युलबाट राज्य बनिन्छ भन्ने उहाँले इसारा गर्नुभएको, फिफ्थ सेड्युल थापेर फिफ्थ सेड्युलको अन्डरमा पिटिआर थापेर त्यस्तो यस्तै इसारा लाग्यो मलाई। फिफ्थ सेड्युल यहाँ लागु भएको छैन भनेर बङ्गालले आरटिआईमा हामीलाई जवाब दिन्छ। उहाँले भन्नुहुन्छ फिफ्थ सेड्युल लागु छ, भन्नुको मतलब यदि यहाँ फिफ्थ सेड्युल लागु छ भने यो बङ्गालको होइन, किन बङ्गालले त बङ्गालमा कुनै फिफ्थ सेड्युल एरिया छैन भनेर हामीले जवाब दिएको छ। उहाँको जानकारी अनुसार यहाँ फिफ्थ सेड्युल छ भने दार्जिलिङ बङ्गालको होइन अहिले आधिकारिक रूपले, होइन। यो चाहिँ चर्चाको विषय हो। अनि अर्को कुरो के हो भने हामीले सिक्स सेड्युल जेएनएलएफले भनेको मूल सुभाष घिसिङले सिक्स सेड्युलको कुरा उठाएको छ, ल्यान्ड प्रोटेक्सन हो, त्योभन्दा धेरै केही पनि होइन। Land protection, land protection, land protection, यो तिनटै मात्र कारण थियो। हामी सिक्किममा जाँदा 371F को प्रावधानको आधारमा सिक्किममा जाँदा ल्यान्ड प्रोटेक्सन हुन्छ कि हुँदैन, त्यो समस्या त समाधान भयो। अनि जब कुरा आयो नेसनल आइडेन्टिटी क्राइसिसको कुरा आयो, त्यो कुरो पनि मैले अघि भनिसकेको छु। अरुणाचलमा त्यस्तो हुँदैछ, उनीहरूको आइडेन्टिटी क्राइसिस छैन भने अरुणाचल राज्य नाम भएको राज्य हुँदा उनीहरूको आइडेन्टिटी क्राइसिस हुँदैन भने हाम्रो कसरी सिक्किममा आइडेन्टिटी क्राइसिस हुन्छ भन्ने कुरा। अनि जबरजस्ती होइन, अब यो सही उत्तर पाउँदा पाउँदै, सही स्पष्टीकरण पाउँदा पाउँदै जबरजस्ती यसरी के अरे अब एक स्तरको वकालती हामी गर्नु थाल्यौँ भने हामी एक हुन सक्दैनौँ यसरी। पहिलो कुरो त मैले भन्थेँ हामी त त्यहीँ एक भयौँ नि त। म त मुद्दा त ऊ कोठा बाहिर छोडेर टेबलमा बस्नु सक्दिनँ, म त कोठा बाहिर पनि त्यही हो, भित्र पनि त्यही हो, हामी चेन्ज गर्दैन, हुनै सक्दैन, त्यो राख्दैन। तपाईँले गोर्खाल्यान्ड भन्नुहुन्छ भने भन्नुहोस्, त्यसको मैले जवाब दिएँ। मर्जरमा यो यो गोर्खाल्यान्डले बोकेको मुद्दाहरूलाई सम्बोधन गर्नु सक्ने आधारहरू छ भनेर मैले भने। तपाईँहरूले भन्नुहोस् गोर्खाल्यान्ड यो यो आधारमा यो यो, तर म एउटा कुरो चाहिँ भन्न सक्छु,
तर तपाईँले अहिले भन्नुभयो नि 371F ले सुरक्षा दिएको छ भनेर, हुनैसक्छ सिक्किमले विरोध गरेको चाहिँ दार्जिलिङमा मर्ज भयो भने 371F हट्छ भन्ने,
त्यो त अब उहाँहरूको विज्ञ व्यक्तिहरू आउनु पऱ्यो नि चर्चामा।
अनि तपाईँले 371F हुन्छ भन्नु पनि हाइपोथेटिकल कुरा भयो होइन?
होइन होइन, हाइपोथेटिकल होइन, हाइपोथेटिकल, यो हाइपोथेटिकल होइन, फ्याक्चुअल कुरो हो, यो हाइपोथेटिकल होइन।
हुँदै
371F को एचमा सिक्किमलाई 2 सालभित्रमा उसको जेठा सम्पत्ति इमोभेबल प्रपर्टी फर्काइदिने, जसको जुन संस्थाकोमा छ, जुन व्यक्तिकोमा छ, त्यो चाहिँ उसलाई फर्काइदिनुपर्छ भन्ने प्रावधान छ एचमा।
हजुर।
अनि त्यो त अहिलेसम्म फर्काएको छैन नि त। त्यो त त्यो इमोभेबल प्रपर्टी जमिन सिक्किमको कहाँ थियो त?
अनि फेरि दार्जिलिङ चाहिँ सिक्किमको इमुभेबल प्रपर्टी हो भनेर पनि त कहीँ छैन नि त।
होइन,
त्यो त त्यो एचले त यो पनि भन्नु सकेको हुन्छ, किनभने सिक्किम त त्यति बेला देश थियो नि त, देशको त इमुभेबल प्रपर्टी त हुन्छ नि त, जस किनभने देशको त के अरे एम्बासी हुन्छ, जो धेरै प्रपर्टीहरू हुन्छ, त्यो भनिएको एचले भन्ने कुरा छ नि त।
हजुर जी,
अन्त तपाईँहरूले चाहिँ त्यो चाहिँ एचमा नभए सिधै दार्जिलिङै लेख्न सक्थ्यो नि त होइन?
त्यो उसो अच्छा, त्यो इमोभेबल प्रपर्टी फर्काइएको भए त्यो एच त अहिलेसम्म एफमा नहुनुपर्ने हो नि त, एमेन्ड भएर उडिसक्नु पर्ने हो।
हजुर,
त्यो त 2 सालको लागि मात्रै राखेको थियो, अहिलेसम्म किन जिउँदो छ त? कुनै न कुनै प्रपर्टी त फर्काउनु बाँकी छ होइन त? अहिलेसम्म छ नि त एच त उडाइसक्नु पर्ने हो त्यो त एमेन्ड गरेर, किनभने त्यो फुलफिल भइसकेपछि त त्यो आर्टिकलको त कुनै उयो रहँदैन होइन त? त्यस कारणले
यहाँ चाहिँ इमुभेबल प्रपर्टी भनेको छ नि त कि टेरिटोरी भनेको भएदेखि चाहिँ एकदम बुझ्थ्यो है।
आउटसाइड टेरिटोरी भनेको छ, आउटसाइड टेरिटोरी भनेको छ।
होइन, प्रपर्टी आउटसाइड टेरिटोरी भनेको नि त, आउटसाइड टेरिटोरी भनेको छैन।
हजुर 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 हजुर, भिन्दै चर्चा
ओके, यो चाहिँ भिन्दै हो, बहसको कुरो भिन्दै हो, बादमा गरौँ। यहाँ लु वाइ लामाज्यू, तपाईँ यही कुरा अहिले थियो नि, हामी एक हुन सक्दैनौँ। तपाईँहरूले सिक्स सेड्युल हुनु त 17मा पनि भएकै हो होइन, सिक्स सेड्युल चाहिँ हामीले के मैला ढङ्गमा फ्याँक्यौँ भनेर धीरज जिम्बाज्यूले भनेर एक भएकै हो हुनुहुन्छ। त अझै पनि त्यो मौका छ कि छैन? किन मैले यो प्रश्न राखेको भने राजु विष्ट एकजना छ जो काम नपाएर भनौँ न मुद्दाको लागि हर पगत मिनिस्टरलाई भेटिरहेका छन् है, होम मिनिस्टरदेखि लिएर इभन प्राइम मिनिस्टरलाई पनि उनले भेटिरहेका छन्। तर हामीले गएर उसको माध्यमद्वारा हाम्रो मुद्दालाई अहिलेसम्म राम्रोसँग राख्न सकेका छैनौँ। र त्यसको लागि चाहिँ हामी सब एक भएर अलिकति झन्डा मान्छे हो, किनभने हामीले एज अ पत्रकार हिसाबमा पनि के देख्दैछौँ भने नि राजु विष्ट पनि अप्ठ्यारोमा छ क्या, लिएर जाने त कसलाई जाने, गोजमुमो छ है त्यहाँको नेतृत्व, त्यसपछि तपाईँहरू जिएनएलएफ छ, जिएनएलएफको नेतृत्व, अनि अब अरू हाम्रो दावा पाखरिनज्यू अरू को कोहरू छ।
अनि मलाई लाग्छ त्यो एउटा प्रोफाइल नै छैन क्या, मिनिस्ट्रीमा लगेर होम मिनिस्टरलाई र प्राइम मिनिस्टरलाई भेटाउने प्रोफाइलै बनिएको छैन त्यहाँनिर त्यो गठबन्धनमा पनि। र यो प्रोफाइल बनिनुको लागि चाहिँ सबै जस्तो यहाँ सरहरू जस्तो व्यक्ति हुनुहुन्छ, अरू पनि धेरै छोडिएको छ नि, उहाँहरू सबलाई मिलाएर एउटा प्रोफाइल बनाउनु सकिन्छ कि सकिँदैन, यो मेरो मेन कुरा चाहिँ यो।
हजुर, एकदमै सकिन्छ। जस्तो जेएनएलएफ प्रमुख मन घिसिङज्यूले त उहाँले 5 अप्रेल त एउटा डेडलाइनै दिएको, आफ्नो पार्टीको झन्डालाई साइड लगाएर सबैजना एक जग्गा आएर मुद्दामाथि बहस गरौँ। र मान्य सांसद राजु विष्टजीलाई पनि यो 5 अप्रेल एउटा उहाँलाई पनि के हो भन्दाखेरि चाहिँ दिल्लीमा चाँडोभन्दा चाँडो कारवाही होस्, गोर्खाहरूको जुन मुद्दा छ 15 वर्ष त गरिदिन्छु दिन्छु ल्याइदिन्छु भन्नुमै गयो, तर अब यो रहेको जुन चाहिँ 4 वर्ष छ, यो 4 वर्ष पनि गरिदिन्छु र दिन्छुमा नजाओस्। अनि आशा र एउटा झिनो आशा लिएर कति दिन हामी एउटा रिजनल पार्टी नेसनल पार्टीको छत्र छायामा बस्यौँ। त मन घिसिङज्यूले हठाहट चुनावको रिजल्ट आएको एक महिनाभित्रमै एउटा निर्णय लिनुभयो कि हामी कालो झन्डा लगाएर भारत सरकारले जुन 15 वर्षदेखि हामीलाई जुन सपना देखायो, जुन हाम्रो एसपिरेसनलाई उनीहरूले हामी तिमीहरूको यसलाई पुरा गर्छौँ भन्ने जुन बाचा दिएको छ, सङ्कल्प पत्रमा कोरिएको थियो, त्यो चिजलाई ध्यान नदिनु, जुन एउटा डायलग प्रोसेस सुरु भयो त्यो डायलगलाई फेरि निरन्तर दिनु नसक्नु, यसलाई एउटा चुनौतीको रूपमा लिएर उहाँले कालो झन्डा लगाएर होइन, अब सबै एकछिन पार्टीको झन्डा, अहिले तपाईँले भन्नुभयो त्यही त हो, एकछिन पार्टीको झन्डा साइड लगाएर युनाइटेडली हामी आउँ। अब राजु विष्टजीलाई हामीले सांसद बनाइसकेपछि उहाँलाई हामीले कसरी दिल्लीमा काम लगाउनु, त्यो प्रति एउटा एनडिएको गठबन्धन त छँदैछ, तर अझै राम्रो राम्रो व्यक्तिहरू जोडिनुपर्छ यसमा भन्ने हिसाबले हामीले अगाडि बढाएकै हो। तर अब त्यही त हो, धेरै बाधाहरू आउँछ, अडचनहरू आउँछ, कारण हामी कहीँ न कहीँ आफ्नो हिडन एजेन्डाहरूको साथमा नै छौँ। अनि एकछिनको लागि पनि पार्टीको झन्डा हामी साइड गर्नु रुचाउँदैनौँ।
त्यसको लागि जेएनएलएफ चाहिँ रेडी छ।
We are ready, हामी त अनाउन्स गरिसकेको छौँ।
ओके सर, यो कुराहरू सुन्नुभयो है, र के भन्न चाहनुहुन्छ? अब यो मैले यसलाई बिट मार्दै मार्दै चाहिँ यसरी नै यहाँ ल्याएको, तपाईँहरूले योभन्दा अगाडि पनि प्रयास त गर्नुभएको, के रहेछ कारण, किन विफल भयो? र अब एमपी होइन हामीलाई काम लाउनु पर्ने रेडी छ, त्यहाँनिर बसिरहेको छ, र उसलाई काम लाउनु लागि अब राजनीतिक संस्थाको त कहीँ न कहीँ झन्डा र नेतृत्वको उयो हुन्छै हुन्छ, वर्चस्वको कुरा आउँछै हुन्छ, तर अराजनीतिक संस्थाले नै यसलाई चाहिँ एउटा जसरी भाषाको मान्यता पाउँदाखेरि होइन गरिएको थियो त्यस्तै प्रकारले गर्नु सकिन्छ सकिँदैन, तपाईँको अब्जर्भेसन के छ सर?
मेरो विचारमा हामीले त अब युनिटी कलकै कुरा हो र जस्तो अहिले यान भाइले भन्नुभयो कि जिएनएलएफ रेडी छ हामी भनेर, गोजमुमो पनि गोर्खाल्यान्डकै लागि भनेर भन्नुभयो अनिल भाइले। मेरो विचारमा यो त हाम्रो अहिले डिस्कसनको कुरा हो, भित्र कुरा हो र यहाँ भाइहरूलाई कतिको पार्टीको अथोराइज्ड हुनुहुन्छ यो स्टेटमेन्ट दिनु या पार्टीको डिसिसनमा लिनुभएको छ छैन त्यो त हामीलाई थाहा छैन। तर यसलाई बलियो बनाउनु हो भने चाहिँ मेरो विचारमा यो त अब हाम्रो जम्मैको इन्ट्रेस्टको कुरा इन्भल्भ छ यहाँनिर, होइन? र त्यसमा अगर आफ्नो आफ्नो पार्टीले यसै प्रकारको अफिसियल रेजोल्युसन गरेर हामी एउटा कमन प्लेटफर्म बनाउँ भन्ने एउटा रेजोल्युसन गरेर एउटा कमन कोअर्डिनेटरलाई बनाएर कमन कोअर्डिनेटरले जम्मैलाई मिलाएर एउटा कमन प्लेटफर्म कलेक्टिभ लिडरसिपको प्लेटफर्म क्रिएट गर्यो भने मेरो विचारमा हामी अलिकति राइट डिरेक्सनमा जान्छौँ होला जस्तो हामीलाई चाहिँ लाग्छ।
हजुर, सम्भव चाहिँ छ अझै पनि।
सम्भव, निश्चित रूपले सम्भव छ। त हामीलाई मेरो पर्सनल विचार र मेरो संस्थाको विचार चाहिँ कस्तो छ भने जबसम्म यो हाम्रो मुद्दाले छलफल हुँदैन, मुद्दाको चाहिँ राजनीति नगरौँ न भन्ने हाम्रो आग्रह हो। र किनभने मुभमेन्ट र मुद्दा र राजनीति चाहिँ अलग अलग चिज हो भन्ने हाम्रो विचार हो र यो दुईटालाई चाहिँ डिमार्केसन गर्नुपर्छ। जबसम्म हामीले यसको हासिल गर्दैनौँ तबसम्म चाहिँ यो दुईटालाई छुट्याएर पहिला फोकस चाहिँ हाम्रो मुद्दामा लगाउँ र मुद्दाको एचिभमेन्ट पछाडि पोलिटिक्स त छँदै नै छ भन्ने हाम्रो विचारधारा हो। र यसरी अगर रेजोल्युसनको आधारमा चाहिँ हामी अरू अघि बढ्नु सक्यौँ भने अनि त्यसरी नै अरू संस्थागतहरू पनि जम्मा हुन सक्यो भने I think हामीले अलिकति हाम्रो स्ट्रेन्थ क्रिएट गर्छौँ होला, गर्नु सक्छौँ होला भन्ने मलाई लाग्छ।
एसएसडिसी चाहिँ यसको लागि अथवा कोअर्डिनेट गर्नु भनौँ अथवा यसलाई मिलाउनुको लागि तपाईँहरू अलवेज रेडी?
हामी अलवेज रेडी, सधैँ हामी तयारी नै छौँ।
हजुर हुन्छ, thank you sir. किशोर दाजु, तपाईँलाई म यो यही कुराको अब त्यसपछि चाहिँ हामी एक दुईवटा क्वेसन लिनेछौँ, किनभने एक घन्टा हाम्रो भइसकेको छ। र तपाईँलाई के लाग्छ, मैले जुन एउटा युनिटीको कुरा गरेँ, एक आउनु मञ्चमा आउनुपर्छ भन्ने कुराहरू के तपाईँलाई के लाग्छ है, यो सम्भव छ छैन अथवा यो हुनुपर्छ कि पर्दैन?
हेर्नुहोस्, हामी एक्टिभिस्टहरू डेली नै हामी चर्चा गर्छौँ। आजको मिटिङको लागि पनि हामी हिजो धेरै लामो चर्चा गऱ्यौँ। हामीले चाहिँ विश्लेषण गरेर पाएको विषय चाहिँ के हो भन्दाखेरि, जहाँ चाहिँ एसडिसिसीले जुन प्रयास गर्नुभयो उहाँको प्रयासलाई हामी सलाम गर्छौँ। हामी पनि धेरैपल्ट मिटिङमा गयौँ। एउटै मात्रै उहाँको प्रयासमा हामीलाई क्वेसन हो कि जसले अर्गनाइज गर्नुहुन्छ, जस्तो हामी एक्टिभिस्टले अर्गनाइज गऱ्यौँ भने हामीले हाम्रो मुद्दा पहिला भन्छौँ कि हाम्रो मुद्दा यो हो, तपाईँहरू यो मुद्दामाथि सहमति राख्नुहुन्छ कि हुँदैन, अनि राख्नु हुँदैन तपाईँको मुद्दा के हो। अब उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने उहाँहरूले आफ्नो मुद्दा राख्नुहुन्न, सबैको सहमतिमा एउटा मुद्दा बनाऊ भन्नुहुन्छ उहाँहरूले। त्यसले गर्दाखेरि हामीलाई समस्या त्यो परेको, किनभने कुनै पनि अर्गनाइजेसन यदि बन्यो भने त्यसको घोषणापत्र, विचार र मुद्दामाथि अर्गनाइजेसन बनिन्छ। त्यो मुद्दा चाहिँ त्यसरी आफूले प्लेस गरेपछि त्यो मुद्दामाथि बहस गर्नुपर्ने। तर बाटो चाहिँ मलाई लाग्छ अहिलेसम्म, जस्तो मैले दार्जिलिङको पोलिटिक्सलाई मैले हेर्दाखेरि मेरो धेरै लामो राजनीतिक अनुभव छ। पोलिटिक्सलाई मैले हेर्दाखेरि केन्द्र होस् या राज्य होस्, उनीहरूले पोलिटिकल पार्टीलाई होइन पोलिटिकल लिडरलाई आफ्नो बनाएर पोलिटिकल पार्टी चलाउँछ। दार्जिलिङको 2024को चुनावभन्दा अगाडि बीजेपी पार्टीले यो जुन चाहिँ चारवटा पाँचवटा क्षेत्रीय दलहरू पोलिटिकल लिडरहरूलाई चुनाव अगाडि एक प्रकारको पोलिटिकल पार्टीलाई युज गरे, चुनाव पछाडि अर्को पोलिटिकल पार्टीलाई उनीहरूले काम बनाउँदैछ। यो मेरो अनुभवले भनेको, यो कसैले नकार्न सक्दैन। म आवश्यक पऱ्यो भने ती पोलिटिकल पार्टीको लिडर, प्रमुख लिडरसँग म डाइरेक्ट वान टु वान बात गर्नु म चाहन्छु, किनभने यो मेरो अनुभवले भनेको कुरा हो। यसले गर्दाखेरि चाहिँ यहाँ समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ पोलिटिकल स्टेटमेन्ट जुन प्रकारले आउँछ नि होइन, अब हाम्रो दुईजना भाइहरू एकदमै सिम्पल सैद्धान्तिक हिसाबमा आफ्नो कुरा राख्नुभयो होइन, तर पोलिटिकल पार्टीको लिडर्सहरूकोबाट जुन पोलिटिकल स्टेटमेन्ट आउँछ नि त्यसलाई जनताले चाहिँ फेरि समाउनु खोज्छ। उसले त्यसो भन्दै थियो, उसले त्यसो भन्दै थियो, त्यसले नै चाहिँ हाम्रो मुद्दा आज भौतारिएको हो। त्यसले गर्दाखेरि हामी प्रयास चाहिँ के गर्नु चाहन्छौँ भन्दाखेरि फ्युचरमा पनि अब पोलिटिकल पार्टीको लिडरसिपमा चाहिँ सायद सम्भव छैन उहाँहरूले मिलाउनुको लागि, उहाँहरूले सेक्रिफाइस गर्नुपर्छ। हेर्नुहोस्, अघि अनिल भाइले भन्नुभयो, महामहिम सुभाष घिसिङज्यू र डाक्टर हरबहादुर दाजुको कुरा गर्नुभयो। उहाँहरूले दुईजनाले जुन वक्तव्य दिनुभयो नि, सम्झौतामा बसिसकेपछिको वक्तव्य हो, सङ्घर्षको अवधिको वक्तव्य होइन है। सङ्घर्षको अवधि उहाँहरूको 1 पोइन्ट एजेन्डा गोर्खाल्यान्ड थियो। जब चौकीमा बसेपछि त्यो वक्तव्य परिवर्तन भएको, त्यस्तो वक्तव्य दार्जिलिङको पोलिटिकल लिडरहरू सङ्घर्षको अवधिको वक्तव्य गोर्खाल्यान्ड भएपछि चौकीमा बसेपछिको सबै लिडरले चाहिँ चौकीमा बसेपछि मात्रै वक्तव्य परिवर्तन गरेको छ। यो प्रमाण छ, तपाईँहरूले जुन पत्रकारहरूलाई त्यो सब थाहा छ। त्यसले गर्दाखेरि उहाँको स्टेटमेन्टलाई हामी बेसी गम्भीर लिनु हुँदैन। हामी उहाँहरूसँग मिलेर काम गर्छौँ। उहाँहरूले हामीलाई दोहोऱ्यायो भने ठिक छ, तर उहाँहरूको 1 पोइन्ट एजेन्डा हुनुपर्छ। यो अनुभवले बताएको कुरो चाहिँ यही हो। म यहाँ बसेपछि म पर्सनल कुरा राख्दिनँ। किशोर प्रधान र गोर्खाल्यान्ड एक्टिभिस्टसँगले पर्सनल सम्बन्ध कोहीसँग राख्दैन। हाम्रो मुद्दा र सिद्धान्तको सम्बन्ध मात्रै हामी राख्छौँ। त्यसैले गर्दाखेरि म गोरा मोमोको कार्यक्रममा पनि जान्छु, गोजा मोमोको कार्यक्रममा पनि जान्छु, सबै कार्यक्रममा जान्छु, तर कुरा आफ्नो राख्छु। त्यसले गर्दाखेरि अबको समय भनेको चाहिँ यो सङ्घर्षलाई चाहिँ नन पोलिटिकल मुभमेन्टको दिशामा लिएर जानुपर्ने सङ्घर्ष हो। यो सबैले आत्मसात गर्नुपर्ने चाहिँ समय हो। हामी मिलेर काम गर्नु तयार छौँ।
दाजु, यो अब तपाईँ पार्टीले बोलाएकोमा जानुभन्दा तपाईँ एउटा अहिले तपाईँले भनिहाल्नुभयो यो पार्टीले गर्न नसक्ने कुरा हो। अब तपाईँ एउटा नन पोलिटिकल एक्टिभिस्ट समूहमा हुनुहुन्छ, अन्त तपाईँले बरु पार्टीलाई बोलाउनु मिल्दैन?
यस्तो छ, हामीले कोसिस गरिरहेको छौँ, किनभने अब यस्तो छ, अब एउटा बोटले जति नै ओजन बोक्नु सक्छ त्यति मात्रै ओजन बोक्नुपर्छ। अहिले हामीमाथि भरोसा मान्छेले कति गरेको छ त्यो पहिला हामीले प्रमाण गर्नु पऱ्यो नि, अन्त मात्रै त हामीले उनीहरूलाई बोलाउन आँटाउँछ हामीलाई। पहिला हामी एकदम आश्वस्त हुनु पर्यो। त्यसले गर्दा हामीले भनेको छौँ, हामी काम गर्दै जान्छौँ, हामी चेतना फैलाउँदै जान्छौँ है। आज हामीले काम गरेको आधारमा तपाईँहरूले हामीलाई बोलाउनु भयो होइन, यो एउटा रेकग्नाइज हो। त्यसले गर्दाखेरि हामी हाम्रो कुरा गएर उहाँहरूसँग हामी हाम्रो कुरा राख्छौँ। मैले आज उहाँहरूको दुईजनाको छेउमा नन पोलिटिकल मुभमेन्टले मात्रै अब दिशा दिन्छ भनेर मैले यो हाम्रो नीतिगत कुराहरू भने होइन, यो स्पष्ट कुरा मैले राखेँ, किनभने भेग राख्नु हुँदैन भन्ने छ। मैले बोलेपछि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले बोलेको हुन्छ, किशोर प्रधानले बोलेको हुँदैन। त्यसले गर्दाखेरि हामी प्रयास गर्छौँ। अहिले त अब नन पोलिटिकल हिसाबमा धेरै एक्टिभिस्टहरू अगाडि आइरहेको छ होइन, नन पोलिटिकल हिसाबमा धेरै इन्डिभिजुअल्सहरू अगाडि आइरहेको छ। हाम्रो भनाइ चाहिँ के भन्दाखेरि चाहिँ सङ्घर्षले नै बुद्धिजीवी बनाउँछ, सङ्घर्षले नै नेतृत्व बनाउँछ। बुद्धिजीवी आएर चाहिँ होइन, सङ्घर्षले बनाएको बुद्धिजीवीले हामीलाई निकास दिन्छ। हाम्रो भनाइ चाहिँ त्यो अलिकति अलग खालको भनाइ छ। त्यसले गर्दाखेरि हामी नयाँ प्रकारले हामी सोचेर जाँदछौँ।
हजुर हुन्छ, thank you भाइ। र समय अब हाम्रो अझै पछि दुईवटा छ, त्यसले गर्दाखेरि अब म धेरै समय लिन चाहन्न। कसैको केही प्रश्न छ भने तपाईँहरूले राखिदिनु सक्नुहुन्छ,
सँगसँगै फेसबुकमा पनि धेरै प्रश्नहरू आएको छ, त्यो प्रश्नहरू पनि हामी यहाँबाट उखाल्न सक्छौँ।
राख्दा हुन्छ। कसैलाई केही प्रश्न छ भने प्रश्न चाहिँ तर अलिकति टु the point होस्, प्रश्न इरिलेभेन्ट चाहिँ नहोस्, रिलेभेन्ट होस् है, यही मुद्दामाथि नै छ त्यस्तो
अहिले यहाँ मेरोमा फेसबुकको एउटा क्वेसन छ विक्रम आदिज्यूलाई। विक्रम आदिज्यूको यो जुन अहिले सिक्किम विलयको कुरा गरिरहेछ, यो मुद्दा चाहिँ अप्सनल मुद्दा हो कि मूल मुद्दा हो? त्यसैमा जोडिएर यसलाई सुरुमा गोर्खाल्यान्डदेखि आउनुभएको विक्रम आदि राई सिक्किम विलयमा तपाईँ आउनुभयो। यदि सिक्किम विलयमा हो भने डुवर्सका गोर्खाहरूलाई धोका हुँदैन भन्ने कुरा छ।
हजुर, धोका त टिजेसी थाप्दा पनि भएको थियो, डुवर्सको गोर्खाहरू बोलेन। जिटिए थाप्दा पनि भएको, त्यही जिटिए थाप्ने मान्छेसँग डुवर्सको गोर्खाहरू छ, हिँडिरहेको छ, डुलिरहेको छ। त्यो यो त ठुलो प्रश्न भएन। उहाँहरूले यो प्रश्न गर्नुपर्ने थियो भने पहिल्यै गर्नुपर्ने थियो। अब जहाँसम्म डुवर्सको गोर्खाहरूको सवाल छ, राष्ट्रिय चिनारीको लागि लडेको, राष्ट्रिय चिनारी उहाँहरूको गोर्खाले शासन चलाएको राज्य बनियो भनेपछि त, ठुलो राज्य बनेपछि त राष्ट्रिय चिनारी त भइगयो नि, होइन त? जहाँसम्म सहुलियतको कुरा छ, सहुलियत भन्ने कुरो चाहिँ सहुलियतकै लागि राजनीति गर्नुभएको थियो भने चाहिँ जिटिए थाप्दाखेरि त्यो मौजाहरू छोडिँदा उहाँहरूले ठुलो विद्रोह गर्नुपर्ने थियो, विद्रोह भएन, अझै खदामाला लाएर त्यही नेतालाई स्वागत गर्नुहुन्छ, त्यो त डुवर्सेलीको गल्ती हो सबभन्दा पहिला चाहिँ। अनि मूल मुद्दा हो कि कुनै के भन्नुभयो, मूल मुद्दा हो कि यो अल्टरनेटिभ अप्सनल हो?
अप्सनल।
मुद्दा भन्ने कुरो अप्सनल हुँदैन, मैले अघि भनिहालेँ। यो गोर्खा सेवा सेनाको एउटै मात्र मुद्दा हो, बङ्गालदेखि छुटेर आफ्नो मूल राज्यमा मिल्नु, होइन त? यो एउटै मात्रै मुद्दा हो हाम्रो, यसमा कुनै दायाँ बायाँ केही पनि छैन। अनि यो मुद्दाले चाहिँ सबै पार्टीले बोकेको मुद्दाहरूलाई सम्बोधन गर्न सक्ने क्षमता छ, होइन? सिक्स सिड्युलको भन्ने ल्यान्ड प्रोटेक्सन त्यो पनि छ, राष्ट्रिय चिनारीको पनि मैले भनिहालेँ कसरी समाधान हुन सक्छ भनेर, गोर्खाल्यान्डले बोकेको जुन समस्यालाई बोकेर समाधान खोज्दैछ त्यो क्षमता राख्छ यो मुद्दाले। यही हो कुरा चाहिँ।
अरू कोही यहाँ?
मेरो प्रश्न पनि हजुरलाई नै छ है।
एकदम।
केही दिन अगाडि हजुरको पोस्ट फेसबुकमा हेरिरहेका थियौँ, जुन हजुरले सिक्किम विलय हाम्रो कुरा गर्नुहुँदैछ अहिले होइन, दार्जिलिङ अब मर्ज सिक्किमको, त्यसमा धेरैजनाले तपाईँलाई प्रश्न सोधेको थिए, कमेन्टहरू सोधेको थियो हजुर है।
हजुर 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 हजुर
86को आन्दोलनमा पनि 1200 जना शहीद भए।
हजुर
2007देखि लिएर 17सम्म जुन विमल गुरुङज्यूको नेतृत्वमा जुन एउटा छुट्टै राज्यको आन्दोलन भएको थियो त्यसमा पनि धेरैजना शहीद भए होइन।
ज्यू ज्यू
अनि दार्जिलिङ पहाडको हाम्रो आम नागरिकले पाउनुसम्मको कष्ट पाए है।
ज्यू
अनि तपाईँलाई त्यही प्रश्न गरेको छ, यत्रोजना हाम्रो शहीद भए है, ती शहीदहरू चाहिँ विलयको लागि शहीद भएको हो? यो त छुट्टै राज्य, हाम्रो छुट्टै एउटा पहिचान, एउटा परिचयको लागि छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति चाहिँ उनीहरू शहीद भएका हुन्, प्राण आहुति दिएका हुन् भनेर चाहिँ प्रश्न तपाईँलाई गरेको छ, हजुरले के उत्तर दिन चाहनुहुन्छ?
ज्यू ज्यू। वास्तवमा के हो भने 1200 शहीद भइसकेपछि होइन, सुभाष घिसिङ, स्वर्गीय सुभाष घिसिङले सत्तामा आइसकेपछि, सत्तामा आउनु भनेकै एक ठाउँमा आएर बिसाउनु, ल गलत भएछ अब म बिसाउँछु भने जस्तै हो होइन त। अब त्यो ठाउँमा आएर उहाँले जब अनुभूति गर्नुभयो, अनुभव गर्नुभयो यो ठाउँमा गल्ती रहेछ, यो मुद्दाको यहाँनिर लुप होल छ भनेर, त्यस पछाडि उहाँले भन्नुभएको नफल्ने बन्तहरू अनुभव बोलेको हो। त्यो चाहिँ म त सत्ताले मातेको चाहिँ भन्दिनँ, किशोरज्यूले जत्तिकै म त्यस्तो हार्ड वर्ड चाहिँ युज गर्दिनँ होइन। सत्ताले मातेको भन्दिनँ म, अनुभवले चाहिँ उहाँले भन्नुभयो यो चाहिँ गलत हो, यो चाहिँ नफल्ने बन्तरुल रहेछ। अब जुन व्यक्तिले गोर्खाल्यान्डको प्रणेता मानौँ न, प्रणेताले चाहिँ नफल्ने बन्तरुल हो भने कुनै न कुनै चाहिँ त्यसमा अनुभव छ, लुकेको छ। अनि यदि सुभाष घिसिङ गलत थियो भने हाम्रो साथको आन्दोलन चाहिँ सफल हुनुपर्ने थियो, विज्ञ व्यक्तिहरू पनि हुनुहुन्थ्यो, आँटिलो खाटिलो नेता पनि थियो टुप्पोमा होइन त, त्यो पनि असफल भयो। 17मा जनताले सबै धुरिएर गर्दा पनि असफल भयो। काहीँ न काहीँ त यो मुद्दामा लुपहोल्स छ। अनि अर्को कुरो, जहाँसम्म 1200 शहीद र अन्य शहीदहरूको कुरा गर्छौँ हामी, त्यो शहीदहरूले बङ्गालदेखि छुटिनुको निम्ति बङ्गालको अत्याचार देखेर चाहिँ आफ्नो भाषिक, भौगोलिक होइन त, यो सुरक्षाको निम्ति, सांस्कृतिक सुरक्षाको निम्ति, आर्थिक सुरक्षाको निम्ति प्राण दिएका हो। राष्ट्रिय चिनारी त बिचरा जनसाधारणको लागि के हो के हो नि होइन। अहिले पनि तपाईँले सडकमा सोध्दै what is national identity crisis भनेर सोध्नुहोस्, हाम्रो कलेज पढेका नानीहरूले पनि डिफाइन गर्नु सक्दैन, उनीहरूलाई थाहा छैन, तर आन्दोलनमा आउँछन्, उनीहरूलाई खालि अत्याचार देखेको छ, बङ्गालदेखि छुट्टिनु छ। यो क्राइटेरिया, यो चिज, यो मापदण्डमा चाहिँ खरा उत्रिन्छ सिक्किम मर्जर, सिक्किम एकीकरणको जुन चाहिँ मुद्दा छ, यसरी सम्बोधन गर्छ।
अनि अर्को प्रश्न तपाईँलाई है, अघि सुरुमा हाम्रो पत्रकार मित्र मनोजज्यूले अब एउटा शब्द प्रयोग गरेको थियो, उहाँले लम्पसार भनेर।
ज्यू, हजुर हजुर,
हामी त्यस्ता विद्यार्थी थियौँ 86 आन्दोलनमा, अनि हाम्रो स्वर्गीय अब भनौँ न अतुल्य पिता स्वर्गीय श्रीमान सुभाष घिसिङको नेतृत्वमा एउटा छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलन भयो।
ज्यू सर, ज्यू,
लास्टमा आएर उनीहरू डिजेसीमा लम्पसार परे।
हजुर,
त्यसपछि फेरि कोब्राको नानीले के भन्छ भन्दाखेरि विमल गुरुङजीको नेतृत्वमा एउटा आन्दोलन सुरु भयो, उहाँको लास्टमा जिटिएमा आएर लम्पसार परे।
ज्यू, हजुर।
कतै विक्रमआदि राई अहिले तपाईँ सिक्किम मर्जरको कुरा गर्नुहुन्छ, कता तपाईँ कुनै कुरामा लम्पसार पर्नुहुन्न? त्यो एउटा महत्त्वपूर्ण प्रश्न हो तपाईँ।
म पनि मर्जर भएपछि सिक्किममा लम्पसार पर्छु नि, सिक्किममा लम्पसार पर्छु, म अरू ठाउँमा पर्दिनँ। मेरो लम्पसार हुने ठाउँ, सुत्ने ठाउँ, उठ्ने ठाउँ सिक्किम हुन्छ, त्योभन्दा बाहिर लम्पसार पर्ने कुनै प्रश्न नै उठ्दैन।
हुन्छ, thank you तपाईँलाई।
हुन्छ,
सम्पूर्णमा नमस्कार। एउटा प्रश्न तपाईँहरूलाई म सोध्न चाहन्छु है, र आज अलिक केही नयाँ हामीले तपाईँहरूबाट पाउँछौँ भनेर सोचेको थियौँ, तर अहिलेसम्म जे हामीले सुनिरहेको थियौँ त्यही कुरा नै यहाँनिर आएको जस्तो लाग्यो। एउटा प्रश्न अहिले धेरै चलिरहेको सुभाष घिसिङ सरको नफल्ने बन्तरुलको धेरैपल्ट कुरा भयो। वान वर्ड क्वेसनमा तपाईँले यस र नोमा पाँचजना प्यानलिस्टले नफल्ने बन्तरुल हो कि होइन भन्नुपर्दा के भन्न चाहनुहुन्छ तपाईँले? वान वर्डमा यस र नोमा यो गोर्खाल्यान्ड नफल्ने बन्तरुल हो, यो प्रश्नमा वान वर्ड यस र नोमा एन्सर दिनु पऱ्यो भने यो तपाईँहरूले के भन्नुहुन्छ? पाँचजनालाई प्रश्न, पाँचैजनालाई हो।
म उत्तर दिउँ। 2025 सम्म चाहिँ यो नफल्ने बन्तरुलै हो।
मैले त अघि भनिसकिहालेँ है, यो बन्दरहरू फल्छ।
फल्ने बन्तरुलै हो। अनिलज्यू
अन्तरुल फल्छ, बाटो खन्ने तरिका चाहिँ बदलाउनु पर्छ। अन्तरुल फल्छ अनि फल्नु गर्न पनि पाउँछ।
तपाईँहरूलाई म यति नै भन्छु, सुभाष घिसिङज्यूले जुन भाषणमा नफल्ने बन्तरुल भनेको छ त्यही भाषणमा कसरी फल्छ त्यो पनि बताइदिनु भएको छ। यो फल्छ, उहाँले बाटो पनि देखाइदिनु भएको छ। Thank you.
Anil भाइले भनेको जवाबसँग सहमत छु।
हुन्छ, अब दुईटा अझै छ है, त्यसले गर्दाखेरि म म कन्क्लुड गर्न चाहन्छु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। एउटै बहसमा निष्कर्ष त निस्किहाल्दैन, तर मैले प्रयास गरेको थिएँ अलिकति कुलो खन्ने कि यहाँबाट चाहिँ के एउटा रिजल्ट चाहिँ आओस् भनेर। र अब प्रभाकर सरले यहाँ कुरा के निस्क्यो भने नेतृत्व अब नन पोलिटिकल्ली नै हुनुपर्छ भन्ने कुरामा प्राय प्राय यहाँ आयो। र त्यो जग्गामा आउनुको लागि यहाँ दुईवटा ठुल्ठुलो पोलिटिकल पार्टी जो अपोजिसन भएको छ उहाँहरूले पनि सहमति दिनुभयो, उहाँहरू प्रवक्ताहरू भएको हिसाबमा। तर सरले भनिहाल्नुभयो एउटा रेजुलेसन एडप्ट भयो भने हजुर।
2 मिनट भन्छु म दाजुले भन्नुभएको, किशोर दाजुले भन्नुभएकोमा अपोलिटिकल अर्गनाइजेसनको जुन चाहिँ उहाँले कुरा गर्नुभयो यो सत्य हो। तर राजनीतिक दल जति पनि हुनुहुन्छ, पहाडमा जति राजनीतिक दलहरू छन् उनीहरूले यदि लोकतान्त्रिक प्रक्रियामा गएर निर्णय लिने बानी बसाल्छ भने चाहिँ राजनीतिक दल पनि काम लाग्छ। तर अहिलेसम्मको राजनीतिक दलहरू हामीले देखेको चाहिँ अध्यक्ष केन्द्रित हुन्छ है। अध्यक्ष नै उहाँहरूको के अरे सर्वसम्मति हो, अध्यक्ष नै सबै कुरो हो। यो यस्तो राजनीतिक दल हुँदैन। तपाईँहरू लोकतान्त्रिक प्रणाली स्थापित गरेर पार्टीभित्र लोकतान्त्रिक प्रणालीको आधारमा निर्णय लिने प्रवृत्ति बसाल्नुहुन्छ, पार्टीभित्र तपाईँहरूले यस्तो प्रकारको संविधान राख्नुहुन्छ र बानी बसाल्नुहुन्छ भने चाहिँ राजनीतिक दलले पनि हुन्छ भन्छु म चाहिँ है।
त यो कुराको समाधान चाहिँ जहाँसम्म यो राजनीति त कहीँ न कहीँ चौकीकै लागि हुन्छ नि त, राजनीतिक पार्टीको सबभन्दा पहिलो धर्म त चौकी नै हो नि त होइन। त्यसले गर्दाखेरि चौकी त पहाडको लागि भयो नि, चौकीको लडाइँ त आफ्नो जग्गामा छ नि त, त्यहाँदेखि माथि उठेर चाहिँ एक हुने भन्ने कुरा हो यो।
जब नै
यहाँ पहाडको चौकीको लागि एक हुने कुरा होइन यो।
एउटा पार्टीले एउटा पार्टीमा सबै मान्छे चौकीको लागि हुँदैन। हेर्नुहोस् है, जब पार्टीको सर्वोच्च सभा बसिन्छ त्यो सभामा लोकतान्त्रिक प्रणालीको वास्तवमै अनुसरण गरिन्छ भने एउटा नेताले म चौकी चाहियो, मलाई चौकी चाहियो भनेर केही फरक पर्दैन। तर कुरा के हो भने अध्यक्ष केन्द्रित भएको गरेर समस्या हो। अध्यक्षलाई पैसा चाहियो, अध्यक्षलाई भोट बेच्नु पर्यो, अध्यक्षलाई सत्ता चाहियो भनेपछि चाहियो चाहियो, तलको त सबै अब के गर्नु, अब जति सक्दो अध्यक्षलाई सही देखाउने कोसिस गर्नु पर्यो। यो प्रवृत्ति चाहिँ गलत हो। त्यसै कारणले गर्दा राजनीतिक दल हुँदैन भन्नुभएको जस्तो लाग्यो।
तर कुरा के हो भनेदेखि यहाँनिर अराजनैतिक दल अनि राजनैतिक दलको द्वन्द्व होइन। यो द्वन्द्व भनेको हाम्रो वैचारिक द्वन्द्व, हाम्रो बौद्धिक द्वन्द्व है, जो हामीभित्रै छ है। जुन दलले, जुन व्यक्तिले जाति हितको निम्ति, यो दार्जिलिङ तराई डुवर्सको निम्ति, सर्वभारतीय गोर्खाको निम्ति एउटा सानो आफ्नो हिजन एजेन्डा दैलोदेखि बाहिर राख्नु सक्दैन भने जाति हितको निम्ति कसले कतिको सोच्छ हैन? यदि जाति हितको निम्ति, गोर्खाल्यान्डकै निम्ति, तराई डुवर्स सर्वभारतीय हैन 1.5 करोड गोर्खा कुरा गर्छौँ, यदि अस्तित्वको प्रश्न आउँछ भनेदेखि गोर्खा जनमुक्ति मोर्चा लगायत अरू लोकदल चाहिँ आफ्नो पार्टीको मुद्दा यदि जाति हितमा यदि आउनु पर्यो, सर्वसम्मतिमा आउनु पर्यो भने चाहिँ दैलो बाहिर होइन, माथि सडकमै पनि आफ्नो हिजन एजेन्डा छोड्न सक्छ। यति चाहिँ तपाईँहरूलाई हामी वचन दिन्छौँ।
हुन्छ, thank you. र यसमा हाम्रो कन्सर्न चाहिँ वास्तवमा के हो भने नि, अहिले हाम्रो राजु विष्टजी हुनुहुन्छ, 5 वर्ष उहाँले त्यसै बिताउनु भयो, अझै 1 वर्ष बितिसक्यो, 6 वर्ष बितिसक्यो, रहेको 4 वर्ष। अनि दोष चाहिँ राजु विष्टलाई मात्रै दिएर हुँदैन होला, हामी पनि यहाँ केही हाम्रो पनि हुनुपर्छ स्ट्राटेजी भन्ने चाहिँ हाम्रो कन्सर्न हो। र त्यसले गर्दाखेरि त्यो चाहिँ आगामी दिनमा भयो भने यो डिस्कोर्स आज जुन ज्याकले गरेको डिस्कोर्सको एउटा फ्रुटफुल एउटा रिजल्ट हामी मान्नेछौँ। र केही पहल चाहिँ यहाँबाट अब गएर एउटा ऊर्जा थप्ने काम चाहिँ हामीले अलिकति गऱ्यौँ कि भन्ने हामीलाई लागेको छ। र लामो म भूमिका अब बिट मार्ने काम लामो गर्दिनँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब तपाईँहरू बोलिहाल्नुभयो, अब दुईटा बहस छ, त्यो पनि सुनेर गइदिनु होला। हाम्रो चाहिँ फेरि आफ्नो सुनिहाल्यो, अरूको चाहिँ जेसुकै होस् भन्ने हुन्छ। सबैजना बसेर दुईटा बहस पनि सुनिदिनु होला। तपाईँहरू सबैलाई फेरि फेरि धेरै धेरै धन्यवाद। Thank you.